नेपालका नगर कार्य समितिका अध्यक्ष श्री टेकबहादुर केसीज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। सङ्घीय सांसद, संविधान सभा सदस्य, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका स्याङ्जाका सभापति एवं क्षेत्री समाज नेपाल जिल्ला कार्य समिति स्याङ्जाका सल्लाहकार सदस्य माननीय श्री राजु थापाज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस सदस्य एवं पूर्व जिल्ला अध्यक्ष श्री भक्तबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य श्री प्रेम केसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि क्षेत्री समाज नेपाल गण्डकी प्रदेशका सहसचिव श्री यामबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। क्षेत्री समाज नेपाल गण्डकी प्रदेश सदस्य श्री धनराज केसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी गण्डकी प्रदेश सदस्य श्री खिमबहादुर छेत्रीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। क्षेत्री समाज नेपाल जिल्ला कार्य समितिका सदस्य अध्यक्ष श्री सीता गोदारज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष श्री भूमिजङ केसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। क्षेत्री समाज नेपाल जिल्ला कार्य समितिका सचिव श्री बलबहादुर गोदारज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन जिल्ला कार्य समितिका सहसचिव श्री राजेन्द्र भण्डारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला कार्य समितिका सहसचिव श्री सूर्यबहादुर अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। पुतली बजार नगरपालिका नगर प्रमुख श्री तुलसीराम रेग्मीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। पुतली बजार नगरपालिका नगर उपप्रमुख श्री देवी अर्यालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। ईश्वरी प्रसाद अर्यालज्यूलाई विशिष्टको अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी प्रहरी उपरीक्षक श्री दधिराम नेउपानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। क्षेत्री समाज नेपालका सल्लाहकार सदस्य तथा जग्गादाता कर्नेल श्री रामसिंह छेत्रीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि गण्डकी प्रदेश सदस्य श्री कुमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस जिल्ला प्रवक्ता श्री भरत लम्सालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। पुतली बजार नगरपालिका वार्ड नम्बर 11 का वार्ड सदस्य श्री विष्णुबहादुर पराजुलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। बुद्धिजीवी ख्यामनारायण पराजुलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। क्षेत्री समाज नेपाल फेदीखोला गाउँपालिका अध्यक्ष श्री ताराबहादुर खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी क्षेत्री समाज नेपाल भिरकोट नगरपालिका अध्यक्ष श्री मिनबहादुर केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। क्षेत्री समाज नेपाल वालिङ नगरपालिका अध्यक्ष श्री देवबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी क्षेत्री समाज नेपाल अर्जुन चौपारी गाउँपालिका अध्यक्ष श्री रणबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। क्षेत्री समाज नेपाल जिल्ला सदस्य श्री जगत केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी जिल्ला सदस्य शोभित कुमार केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। क्षेत्री समाज नेपालका जिल्ला सदस्य श्री मिना खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी सदस्य लक्ष्मी पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी जिल्ला सदस्य महेश पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी जिल्ला सदस्य श्री रेशम पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी जिल्ला सदस्य श्री नखु पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी गीता गोदारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी जिल्ला सदस्य गगनबहादुर खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी लीलाबहादुर गोदारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी देवबहादुर कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी दया केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी कोपिला गोदारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध, अर्जुन थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी जिल्ला सदस्य श्री निर्माया थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी प्रहरी निरीक्षक श्री देवबहादुर कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। क्षेत्री समाज नेपाल जिल्ला महिला अध्यक्ष श्री सिर्जना रोकाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी महिला उपाध्यक्ष गीता पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी वरिष्ठ समाजसेवी श्री घलबहादुर पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी समाजसेवी बुद्धिजीवी श्री ख्यामनारायण पराजुलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी जिल्ला सदस्य सम्झना गोदारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी जिल्ला सदस्यहरूमा मैले नाम उच्चारण गर्न भुलेका कोही जिल्ला सदस्य दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने उत्कृष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी रेडियो स्याङ्जाका टेक्निसियनज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी मुक्तिनाथ विकास ब्याङ्कका कर्मचारी श्री सन्तोष ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी मुक्तिनाथ विकास ब्याङ्कका कर्मचारी श्री अस्मिता भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। ज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला सल्लाहकार सदस्य श्री झ्याममाया पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी जिल्ला सल्लाहकार सदस्य श्री लीला थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। पुतली बजार नगरपालिका सब इन्जिनियर श्री सन्ध्या विष्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी पुतली बजार नगरपालिका कर्मचारी श्री सामाना गोदारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। कृषि ज्ञान केन्द्रका स्याङ्जा बाली संरक्षण अधिकृत श्री सुस्मिता कुमारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय कार्यक्रमका कार्यान्वयन इकाइ स्याङ्जाका कृषि अधिकृत प्रतिभा बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी ज्ञान केन्द्र स्याङ्जाका कृषि ज्ञान केन्द्र स्याङ्जाका प्रास श्री मेनुका बोराज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। क्षेत्री समाज नेपालका नगर समितिका उपाध्यक्ष श्री फत्तेबहादुर पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। क्षेत्री समाज नेपाल नगर समितिका सचिव श्री भूपेन्द्र पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी क्षेत्री समाज नेपाल नगर समितिका कोषाध्यक्ष श्री सीता शर्मा पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। पुतली बजार नगरपालिका वार्ड नम्बर 5 का इकाइ अध्यक्ष एवं नगर सदस्य श्री मेजर तिलबहादुर कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। क्रममा आसन ग्रहण गर्दै गर्दा रोल क्रम तलमाथि भएकै छ, त्यसमा म आफै क्षमा प्रार्थी छु र आसन ग्रहणको क्रममा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यस हाम्रो यो हरितालिका तीज कार्यक्रममा हामी सबैजना राष्ट्रिय गानमा सरिक भइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। नगर कार्य समिति स्याङ्जाद्वारा आयोजित शुभकामना आदान प्रदान तथा दर खाने कार्यक्रममा यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिगणहरूलाई पुतली बजार नगर सदस्य, नगर उपाध्यक्ष श्री फतेबहादुर पौडेलज्यूलाई स्वागत मन्तव्य गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
प्रदान तथा दर खाने कार्यक्रममा क्षेत्री समाज नेपाल पुतली बजार नगर समितिका अध्यक्ष श्री टेकबहादुर केसीज्यू, आजका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य माननीय श्री राजु थापाज्यू, आजका विशिष्ट अतिथि क्षेत्री समाज नेपाल जिल्ला कार्य समिति स्याङ्जाका अध्यक्ष श्री सीता गोदारज्यू, आज यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यू, आज यस कार्यक्रममा उपस्थित क्षेत्री समाज नेपालका केन्द्रीय सदस्य श्री प्रेम केसीज्यू, क्षेत्री समाज नेपाल गण्डकी प्रदेशका सहसचिव श्री यमबहादुर केसीज्यू, क्षेत्री समाज नेपाल गण्डकी प्रदेशका सदस्य श्री धनराज केसीज्यू अनि खिमराज थापाज्यू, क्षेत्री समाज नेपाल जिल्ला कार्य समितिका पदाधिकारीहरूज्यू, उपाध्यक्ष श्री भूमिजङ केसीज्यू, महिला उपाध्यक्ष श्री लक्ष्मी कार्कीज्यू, सचिव श्री बलबहादुर गोदारज्यू, कोषाध्यक्ष श्री मनबहादुर केसीज्यू अनि सदस्यहरूज्यू, आज हाम्रो कार्यक्रमलाई स्वीकार गरी उपस्थित हुनुभएका क्षेत्री आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो तीजको शुभकामना आदान प्रदान तथा दर खाने कार्यक्रममा आफ्नो अमूल्य समय खर्च गरेर उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, धपक्क बलेको क्षेत्री पोसाक लगाई उपस्थित हुनुभएका दिदीबहिनीहरूज्यू, क्षेत्री समाज नेपाल पुतली बजार नगर समितिको उपाध्यक्ष म फतेबहादुर पौडेल र पुतली बजार नगर समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। जय क्षेत्री।
यसै गरी कार्यक्रमको उद्घाटन प्रमुख अतिथि सङ्घीय सांसद तथा प्रतिनिधि सभा सदस्य श्री राजु थापाज्यूलाई कार्यक्रमको ब्यानर वाचन गरी दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
2082को अवसरमा क्षेत्री समाज नेपाल पुतली बजार नगर कार्य समिति स्याङ्जाद्वारा आयोजित शुभकामना आदान प्रदान तथा दर खाने कार्यक्रम मिति 2082 भाद्र 4 गते बुधबार, स्थान क्षेत्री समाज स्याङ्जाको भवन, पुतली बजार 3 देवस्थान स्याङ्जा। धन्यवाद।
कार्यक्रम सब उद्घाटन भइसकेको छ। प्रमुख पुतली बजार नगरपालिका विज्ञ समितिका संयोजक नेपाली काङ्ग्रेस जिल्ला प्रवक्ता श्री भरत लम्सालज्यूलाई यो क्षेत्री समाज नेपाल पुतली बजार नगर कार्य समिति स्याङ्जाद्वारा आयोजित शुभकामना आदान प्रदान कार्य तथा दर खाने कार्यक्रममा शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यो शुभकामना आदान प्रदान तथा दर खाने कार्यक्रमको जुन आयोजना गरेको छ, यस कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका क्षेत्री समाज स्याङ्जाका जिल्ला अध्यक्ष आदरणीय टेक बहादुर केसी दाजु, आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनुभएका क्षेत्री समाज स्याङ्जाका सल्लाहकार, यसै क्षेत्रबाट संसदमा प्रतिनिधित्व गर्ने सांसद, नेपाली काङ्ग्रेसका जिल्ला सभापति युवा नेता माननीय राजु थापाज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका पुतलीबजार नगरपालिकाका नगर प्रमुख आदरणीय तुलसीराम रेग्मीज्यू, क्षेत्री समाजका केन्द्रीय पदाधिकारीज्यूहरू, क्षेत्रीय पदाधिकारीज्यूहरू, जिल्ला पदाधिकारीज्यूहरू, नगर पदाधिकारीज्यू लगायत आजको यस दरखानी कार्यक्रम र शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा उपस्थित हुनुभएका श्रद्धेय आदरणीय सम्पूर्ण आमा, दिदीबहिनी, दाजुभाइ, बुवाहरू सबैमा म भरत प्रसाद लम्साल छेत्री हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार। मैले नामसँगै छेत्री जोडेर भनिरहँदा मलाई रमाइलो कुन अर्थमा लाग्छ भने यो कार्यक्रममा जहिले पनि म सहभागी हुन पाउने एक मात्रै लम्साल थरको छेत्री हो, जसले हरेकचोटि मैले तिजको दरखानी कार्यक्रममा मैले सहभागी हुने अवसर पाएको छु। यहाँहरूको माया, सद्भाव र यो आफ्नोपनको लागि म सदैव ऋणी रहनेछु र हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरैचोटि क्षेत्रीहरूको योगदान यो देशको बारेमा चर्चा भइसकेको छ। धेरैचोटि यही कार्यक्रममा यिनै भवनमा बसेर हामीले धेरै कुरा गरेका छौँ। एकै शब्दमा टुङ्ग्याउँछु, क्षेत्रीहरू यो राष्ट्र निर्माणको लागि, यो एकीकृत नेपाल निर्माणको लागि भई अत्यन्तै महत्त्वपूर्ण भूमिकामा रहेर एकीकृत निर्माणको महाअभियानमा मेरुदण्डको रूपमा अगाडि बढेको यो क्षेत्री समुदाय देशको रक्षक हो। देश बचाउनको लागि जति योगदान क्षेत्रीहरूको छ अरूको कमै छ भन्न कति गाह्रो मान्नुपर्ने अवस्था छैन। तसर्थ गौरव गर्नुपर्नेछ क्षेत्री हुनुमा। तपाईँहरूलाई बधाई छ, हामीलाई पनि बधाई छ। आज तिजको दरखानी कार्यक्रम धेरै अन्य विषय नभनिकन धेरैचोटि दरखाना आइयो, खाइयो, गइयो। आज म ब्याङ्कको प्रतिनिधिको रूपमा पनि उपस्थित भइरहँदा सीता दिदीसँग केही कुरा भएको थियो, दरखानी कार्यक्रममा थोरै भए पनि सहयोग गर्न सकिन्छ कि भन्ने हिसाबले आज हाम्रा क्षेत्री महिला दिदीबहिनीहरू, आमाहरू, दाजुभाइहरू सबैलाई तिजको दरको कार्यक्रममा थोरै भए पनि योगदान होस् भनेर मुक्तिनाथ विकास ब्याङ्कको तर्फबाट रु 15,000 दरखानी कार्यक्रमलाई सहयोग गर्ने यहाँहरूलाई घोषणा गर्दै, ब्याङ्क तपाईँकै हो, तपाईँले जन्माइदिएको, पुतली बजारमा जन्मिया ब्याङ्क हो, यहीँबाट ठुलो भयो, आज देशको 1 नम्बर ब्याङ्क भएको छ, सबै सूचकाङ्कमा प्रथम छ, प्रतिफलमा पनि प्रथम छ र उसको दायित्व पनि जन्मिन्छ, सामाजिक उत्तरदायित्व पनि हुन्छ उसको। तपाईँहरूले खातामा पैसा राखिदिनु भएको थियो, डिपोजिट गरिदिनु भएको थियो, ऋण लिइदिनु भएको थियो, ब्याज तिर्दिनु भएको थियो र ब्याङ्क छ र हामी छौँ। तसर्थ ब्याङ्कले पनि तपाईँलाई सम्झिनुपर्छ। यी कार्यक्रम हामीले गर्दै पुतली बजारबाट जन्मेको हुनाले पुतली बजारलाई केन्द्र बनाएर धेरै सामाजिक उत्तरदायित्वको कार्यक्रमहरू अहिले ब्याङ्कले सञ्चालन गरेको छ। यो मैले निवेदन गर्दै यो क्रममा क्षेत्री समाज स्याङ्जाले र हजुरहरू आबद्ध जुनसुकै समुदायले, समूहले, आमा समूहले अथवा अन्य सामाजिक क्षेत्रका जुनसुकै ठाउँमा पनि समस्या पर्यो भने सम्झिनु होला, सहयोग गर्नलाई मुक्तिनाथ विकास ब्याङ्क तत्पर रहेको निवेदन गर्दै पुनः यहाँहरूलाई शुभकामना दिँदै मेरो आफ्नो वैयक्तिक कारणले नाच्न बिछट्ट रहर थियो, हाम्रो सीता दिदीसँग छ्याम छ्याम नाचेको पोहोर फेरि मिल्यो भने म फर्केर दरखानी बेला आएर नाच्नेछु। मैले प्रमुख अतिथि लगायत सम्पूर्ण आदरणीय महानुभावहरूसँग बिदा माग्ने अनुमति मागेँ। हवस् त, धन्यवाद, नमस्कार, जय छत्री।
अमूल्य बाणीहरू दिएर जानुभएको छ।
मलाई गाली नगर्नु है, बिदा मागे आउँछु, दरखाना आउँछ है।
यसै गरी आसन ग्रहणको क्रममा क्षेत्री समाज स्याङ्जाका सल्लाहकार सदस्य श्री चन्द्रबहादुर केसीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस भवनमा हामी आज दर खाने कार्यक्रम गरिरहेका छौँ। यसमा हामीलाई जग्गा दान दिएर आज सबैजनालाई जुट्ने अवसर दिनुभएको बुवा कर्नेल रामसिंह छेत्रीज्यूलाई शुभकामना मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापति अनि हाम्रो यस क्षेत्रका माननीय श्री राजु थापाज्यू, यो नगर प्रमुख श्री रेग्मीज्यू अनि स्याङ्जा जिल्ला सभापति श्री सीता गोदाज्यू लगायत सम्पूर्ण यस कार्य यो स्याङ्जा जिल्लाको समितिका सम्पूर्ण पदाधिकारीज्यू, नगरका सम्पूर्ण पदाधिकारीज्यू, एकाइ समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ आज उपस्थित सम्पूर्ण मेरा गुरुबुवा लगायत दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा आज यो वार्षिक वर्षमा एकचोटि हुने यो हरितालिका तिज जुन हाम्रो दिदीबहिनीहरूको लागि एउटा रमाइलोको दिन हुन्छ, रमाइलोको समय हुन्छ। यस समयमा उपस्थित आज यो रमाइलो गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्णमा मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सदैव जहिले पनि बैठक हुन्छ, जग्गादाताको कुरा हुन्छ, जग्गादाताभन्दा पनि जग्गालाई युटिलाइज कसरी यसलाई गर्नुपर्ने के हो त्यो पुरा गर्न नसकेकोमा थोडा सा हामीहरू क्षेत्री पहिल्यैदेखि नाम भएको छ नि हाम्रो क्षेत्रीयहरू त अब भन्न के पर्यो होइन, क्षेत्रीयहरूको कामै के हो भनेदेखि देशको सेवा गर्ने, नभएको चिजलाई बनाऊ। त्यो कुरो अहिले नभएको चिज यहाँ अलिक भएको छैन। अब हामीहरूको सबै जिल्लाका दिदीबहिनीहरू दाजुभाइहरू अनि ठुला हाम्रा व्यक्तित्वहरू आएर बस्ने ठाउँ कस्तो छ अब हामीहरू आफैले हेर्नुपर्छ। त्यसका लागि ल अब सबैले आफ्नो आफ्नो तहबाट आफ्नो आफ्नो पोजिसनबाट यसलाई सहयोग गरेर अलिकति यसो प्रोग्रेस भइराखेको छ, धेरै ढिलो प्रोग्रेस भइरहेछ। र अब नेक्स्ट टाइम मैले सुनेको छु यहाँ हाम्रो नगर प्रमुखको पहलमा यहाँ पुल पनि बन्दैछ, यो धेरै खुसी लागेको छ। र यस्तै यस्तै गरेर हामीहरूले आफ्नो तह तबका आफ्नो पोजिसनबाट सबैले सहयोग गऱ्यौँ भनेदेखि अब यो जग्गा को युटिलाइजेसन राम्रो होला भन्ने म आशा गर्दछु। र अन्तमा अब धेरै नभनिकन मलाई यहाँ आज निम्ताउनु भयो, यो कार्यक्रममा सामेल भई मलाई केही शब्द भन्नलाई मौका दिनुभयो, यसका लागि म सम्पूर्ण यो नगर कार्य समितिका लाई सम्पूर्णलाई म धन्यवाद दिँदै मेरा यी शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस् त, जय क्षेत्री, जय नेपाल।
दिएर जानुभएको छ। यसै गरी क्षेत्री समाज नेपालका जिल्ला सल्लाहकार संयोजक श्री चेतबहादुर पौडेल ज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
चन्द्रशेखर रावल ज्यूलाई म मुरी मुरी धन्यवाद बधाई दिन चाहन्छु। र यसै गरी जग्गादाता हाम्रा कर्नल रामसिंह छेत्रीज्यू र सम्पूर्ण उहाँका परिवारलाई पनि यस भगवानको तर्फबाट र सम्पूर्ण क्षेत्रीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। सुख सुशान्तिको कामना गर्न चाहन्छु। र यसै गरी हाम्रा जस्ता मन धनले सहयोग गर्नुभएका खेमनारायण पराजुलीज्यू र सम्पूर्ण हाम्रा यो क्षेत्री समाजको आज जस्तो दरखाने कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जत्रो क्षेत्री समाज र क्षेत्री समाजको जो छ यो कार्यक्रम छ भनेर हाम्रा केही सहयोगी साथी आउनुभएको उपस्थित हुनुभएकोमा पनि उहाँहरूलाई म बधाई धन्यवाद दिन चाहन्छु। र यसै गरी आज जो छ कि खुसियालीको दिन, अब यो भाषण प्रदर्शन मात्रै होइन, हामीले चेलीबेटीको नाचगाना पनि हेर्नु छ, यो टाइम हामीलाई लिने कुरो पनि होइन। त्यसै गरी जो छ जसले जो छ आफ्नो मन ध्यानले सबै बुद्धिले सहयोगी गरिराख्नु भएको छ, उहाँ सबैलाई यो क्षेत्री समाज यो हाम्रो भवनको तर्फबाट हामी मुरी मुरी यो 2082 साल यो तिजको दरखाने कार्यक्रमको शुभकामना पनि दिन चाहन्छु। यसै गरी आज यो चेलीबेटीको यो दरखाने कार्यक्रममा हाम्रो सहयोग भइकन पनि आज जो छ मैले तपाईँ हामी सबैको माझमा 10,000 रुपियाँ सहयोग गर्न चाहन्छु, स्वीकार गर्नु। धन्यवाद। जय क्षेत्री।
चेतबहादुर पौडेलज्यूलाई यस हाम्रो शुभकामना आदान प्रदान तथा दर खाने कार्यक्रममा आजका हाम्रा प्रमुख अतिथि माननीय श्री राजु थापाज्यूले दर खाने कार्यक्रमलाई 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत गरिदिनु होला। यसै गरी मुक्तिनाथ विकास ब्याङ्कबाट रु 15,000 हामीलाई सहयोग स्वरूप दर खाने कार्यक्रममा सहयोग प्रदान भएको छ। यसै गरी सल्लाहकार सदस्य श्री चन्द्रबहादुर केसीज्यूबाट 2,000 दर खाने कार्यक्रमलाई सहयोग प्राप्त भएको छ। यसै गरी यो दर खाने कार्यक्रममा हाम्रो भाषण मात्रै कति हो यो दर खाने कार्यक्रम। सबै दिदीबहिनीहरू राम्रो भएर, दाजुभाइहरू दौराल सुरुवालमा सजिएर, दिदीबहिनीहरू क्षेत्री ड्रेसमा सजिएर आउनुभएको छ। कति बेला नाच्ने होला, पानी पर्न लाग्यो भनेर नाचिदिनु होला। हाम्रो शुभकामना मन्तव्य अत्यन्तै छोटो छ। अब नाच्ने गाउने दर खाने रमाइलो गर्ने हो। हजुरहरू पटक्कै नाचिदिनु होला। धेरै लामो कार्यक्रम हुँदैन, मैले कार्यक्रम एकदम छोट्याउँदै गइरहेको छु। यसमा हजुरहरू धैर्य भएर बसिदिनु होला। यस क्षेत्री समाज नेपाल पुतलीबजार नगर कार्य समिति स्याङ्जाद्वारा आयोजित यस शुभकामना आदान प्रदान तथा दर खाने कार्यक्रममा गण्डकी प्रदेश सदस्य श्री कुमबहादुर गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
बहिनी लक्ष्मीलाई यस गरिमामय विशेष गरी हिन्दू नारीहरूको महान चाड पर्वको समयलाई अनुकूल बनाई आज पुतलीबजार नगरपालिका कार्य समितिद्वारा आयोजित क्षेत्री समाज शुभकामना आदान प्रदान कार्यक्रमका श्रद्धेय अध्यक्ष टेकबहादुर दाई, आजका प्रमुख अतिथि यसै क्षेत्रका भूमिपुत्र नेपाली काङ्ग्रेस स्याङ्जाको पार्टी सभापति एवं तपाईँ हामीले नै मतदान गरेर विजय बनाएका डाइनामिक विकासप्रेमी युवा नेता माननीय राजु थापाज्यू, विशिष्ट अतिथिको रूपमा तपाईहरूको माझमा उपस्थित हुनुहुने यसै नगर सरकारका युवा नेता त्यागी अनि सरल मेयर तुलसीराम रेग्मीज्यू, यस क्षेत्री समाजका विभिन्न केन्द्रबाट पालिका स्तरसम्म ओहदामा रहनुहुने सम्पूर्ण क्षेत्री समाजका दाजुहरू र यहाँ आज यस कार्यक्रमलाई सफल बनाउनको निम्ति पाल्नुहुने सम्पूर्ण क्षेत्री दिदी बहिनी भाउजू आमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म नेपाली काङ्ग्रेस गण्डकी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म कुमबहादुर गुरुङको तर्फबाट यहाँहरूको कार्यकाल यो कार्यक्रमको सफलताको शुभकामना टक्र्याउन चाहन्छु। म यति मात्रै तपाईँहरूको माझमा शुभकामना दिन आएको हो। सबैभन्दा पहिला त म भूमिदान गर्नुहुने हाम्रा कर्णेल साहब, उहाँ र म कुनै बेला छिमेकी पनि थियौँ, म कालखोला बस्दा। आज कर्णेल साहब हुनुभयो भनेर मलाई खेमनारायण मामाले भन्नुहुँदाखेरि म एकदम हृदयबाट गौरवान्वित छु। र कर्णेल साहबको जुन यो भूमिदान गर्नुभयो, तपाईँलाई हामी गण्डकी प्रदेशको तर्फबाट हृदयबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। र कतिपय आमा दिदीबहिनीहरूलाई यो सम्पूर्ण यो भवन कसरी तयार भयो भन्ने कुरामा जानकार नहुनुहोला, कतिपय हुनुहोला। जुन दिन हाम्रो कर्णेल साहबले यो भूमिदान तपाईँहरूलाई क्षेत्री समाज स्याङ्जालाई प्रदान गर्नुभयो, त्यस पश्चात नेपाली काङ्ग्रेस 2079 सालमा यसै पुतलीबजार नगरपालिका र यस क्षेत्रमा विजय हुँदै गर्दा आज नेपाली काङ्ग्रेस पुतली बजारमा चाहिँ विजय पश्चात तुलसीराम रेग्मी दाई र हाम्रा माननीय राजु थापाज्यू र नेपाली काङ्ग्रेसको पहलमा आज हामी यो छत्रछाया र यस घरमुनि बसेर यो जुन भव्य र सभ्य कार्यक्रम गर्न सफल भइरहेका छौँ। मलाई लाग्छ आज तपाईँहरूको यो मात्र यति मात्रले पुग्दैन होला जस्तो मलाई लाग्छ। अहिले हाम्रो प्रमुख अतिथि मेयर साहब तपाईँहरूको माझमा आफ्ना केही सारगर्भिक भनाइहरू राख्नुहुने नै छ भन्ने मैले विश्वास लिएको छु। र तपाईँले पक्कै पनि मुखले भन्न नजाने पनि भावनाले यति गरिदिनु भयो, यो पुरा गर्ने हजुर दुईजनाकै जिम्मा हो भन्नु होला जस्तो मैले मानिसकेको छु। र मलाई विश्वास छ हाम्रा डाइनामिक युवा नेताहरूले यो पुरा गर्नेछ। यिनै भनेका साथ आगामी दिनमा क्षेत्री समाजप्रति सदैव सद्भाव र तपाईँहरूको साथ रहने प्रतिबद्धताका साथ यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय क्षेत्री, जय नेपाल।
हाम्रो क्षेत्री समाजको लागि सहयोग साथै अमूल्य बाणीहरू दिएर जानुभएको छ। यसै गरी बुद्धिजीवी सल्लाहकार एवं वार्ड नम्बर 11 का जनप्रतिनिधि विष्णुबहादुर पराजुली ज्यूबाट रु 2100 दरखाने कार्यक्रममा प्राप्त भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। गण्डकी प्रदेश सहसचिव यामबहादुर केसीज्यूबाट रु 1500 प्राप्त भएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु सहयोगको लागि। यसै गरी पुतली बजार नगरपालिका वार्ड नम्बर 4 रामकोस निवासी श्री मदन थापाज्यूबाट दर खाने कार्यक्रममा 2100 रुपियाँ प्रदान भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। क्षेत्री समाज नेपाल जिल्ला कार्य समिति स्याङ्जाका उपाध्यक्ष श्री भूमिजङ केसीबाट रु 1500 दर खाने कार्यक्रममा सहयोग प्राप्त भएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी पुतली बजार नगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष श्री अर्जुन कुमार कार्कीज्यूबाट रु 5000 यस कार्यक्रमको लागि सहयोग प्राप्त भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। क्षेत्री समाजको विषयमा गीत लिएर आउँदै हुनुहुन्छ हाम्रो जिल्ला सदस्य बहिनीहरू कल्पना गोदार र मिठु गोदारलाई गीतको प्रस्तुतिको लागि आग्रह गर्दछु।
सबै मिली देखाउनु छ चमत्कार, क्षेत्री समाज सबै मिली देखाउनु छ चमत्कार। सर्वप्रथम सबैलाई गर्छौँ नमस्कार, सर्वप्रथम सबैलाई गर्छौँ नमस्कार, सर्वप्रथम सबैलाई गर्छौँ नमस्कार। ए दौरा सुरुवाल ढाका टोपी छेत्रीको हो ठुलो सान, दौरा सुरुवाल ढाका टोपी छेत्रीको हो ठुलो सान। गुन्यो चोली पटुकी हो हाम्रो पहिचान, गुन्यो चोली पटुकी हो हाम्रो पहिचान, गुन्यो चोली पटुकी हो हाम्रो पहिचान। हे छेत्री हाम्रो पहिचान पुस्तौदेखि रहेको, छेत्री हाम्रो पहिचान पुस्तौदेखि रहेको, यसै हो र बहादुरी छेत्री भनेको, यसै हो र बहादुरी छेत्री भनेको, यसै हो र बहादुरी छेत्री भनेको। हे हाम्रो यही हो पहिरनले संस्कृतिमा झल्काउने, हाम्रो यही हो पहिरनले संस्कृतिमा झल्काउने, उन्नति र प्रगतिको शिखर लम्काउने, उन्नति र प्रगतिको शिखर लम्काउने, उन्नति र प्रगतिको शिखर लम्काउने। हे छेत्री हो है भन्नलाई नमान्नु है कुनै डर, छेत्री हो भन्नलाई नमान्नु है कुनै डर, निम्तो गरी बोलाउनु भो खाना आइयो दर, निम्तो गरी बोलाउनु भो खाना आइयो दर, निम्तो गरी बोलाउनु भो खाना आइयो दर। हे कति राम्रो गर्नुभयो छैन केही भन्ने बात, कति राम्रो गर्नुभयो छैन केही भन्ने बात, हामी आयौँ दर खायौँ सबलाई धन्यवाद, हामी आयौँ दर खायौँ सबलाई धन्यवाद, हामी आयौँ दर खायौँ सबलाई धन्यवाद। ए पाखाबारी हरियाली घाम लाग्यो घमाइलो, पाखाबारी हरियाली घाम लाग्यो घमाइलो, छेत्री सबै जम्मा भयौँ कति रमाइलो, छेत्री सबै जम्मा भयौँ कति रमाइलो, छेत्री सबै जम्मा भयौँ कति रमाइलो। छेत्री हामी उच्च शिर बनाइराख बारम्बार, छेत्री हामी उच्च शिर बनाइराख बारम्बार, अब हामी बिदा हुन्छौँ गर्दै नमस्कार, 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 अब हामी बिदा हुन्छौँ गर्दै नमस्कार। धन्यवाद।
हाम्रा प्यारा दिदीबहिनीहरूलाई एकदम राम्रो सबैको मन छुने गीत गाएर जानुभएको छ। फेरि यस्तै गरेर अरू दिदीबहिनीहरूको नि प्रस्तुति छ भने यहाँ नाम टिपाउनु होला।
14 नम्बर वार्डका पूर्व उपाध्यक्ष श्री घलबहादुर पौडेलज्यूबाट यस कार्यक्रमको लागि रु 3000 सहयोग प्राप्त भएको छ। उहाँलाई ताली बजाएर धन्यवाद दिनको लागि हार्दिक अनुरोध गर्दछु। यो नगर कार्य समिति स्याङ्जाद्वारा आयोजित कार्यक्रममा हाम्रो जिल्लाको अध्यक्ष श्री सीता गोदारज्यूलाई शुभकामना आदान प्रदान कार्यक्रम र दिदीका मनमा लागेका सम्पूर्ण मनका दुःख सुखका भावनाहरू पस्किदिनको लागि हार्दिक अनुरोध गर्दछु। दिदीका धेरै गुनासा छन्, त्यही भएर मैले सम्पूर्ण पोखिनको लागि पनि अनुरोध गर्दछु।
यस तीजगीत कार्यक्रम पुतली बजार तीजगीत कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि मेरो प्यारो भाइ राजु थापाज्यू, विशिष्ट अतिथि नगरपिता तुलसीराम रेग्मीज्यू, क्षेत्री समाजको उपाध्यक्ष भूमिजाङ केसीज्यू, जिल्ला सदस्यज्यूहरू, सल्लाहकार सदस्यज्यूहरू, गण्डकी प्रदेशको सहसचिव लगायत सदस्यज्यूहरू, पुतली बजार नगरपालिकाका सम्पूर्ण सदस्यज्यूहरू र अन्य साथीहरू र उपस्थिति सम्पूर्ण दिदीबहिनीहरू र क्यामेरामा भिडियो खिच्ने भाइ, खाना पकाउने बिहानैदेखि तम तयारमा हाम्रो दिनेशको नेतृत्वमा दिनेश पौडेल, महेश पौडेल, रेशम पौडेल, सम्पूर्ण पौडेल परिवारलाई मेरो हृदयदेखि एकदम धेरै धेरै धन्यवाद। जय क्षेत्री छ। मैले केही भन्दिनँ लामो, आज लामो भन्ने पालो मैले सबै समय भाइलाई दिनेछु, क्षेत्रीको छोरो भएर। र त्योभन्दा अगाडि क्षेत्री जस्तै काम गर्न सफल यो ठाउँमा पुर्याउन सफल हुनुभएको छ। बाहुनको छोरो मेयर भए पनि योभन्दा अगाडि मेयर साहब हाम्रो क्षेत्री सीमा क्षेत्री भन्नुहुन्थ्यो, उहाँले 2 लाख दिनुभएको थियो अरे सुरुमा, कता थियो त्यो चाहिँ सुरुमा सीमा दिदीले दिएको क्षेत्रीकी छोरी भएर 2 लाख हो मैले हालेको भन्नुहुन्थ्यो, त्यतापट्टि बाँचिनेको। र बाहुनको छोरो मेयर जितेर आइसकेपछि यो भवनको शिलान्यास गर्न मैले हाम्रो माननीय राजु थापा, मैले त भाइ भन्छु, मलाई मान्ने भन्न नि आउँदैन, माया मानेर होला, भाइलाई बाबु क्षेत्रीको छोरो के अरे भवनको शिलान्यास गर्नु पर्यो, आउनु पर्यो, हजुर त जहाँ भयो नि भनेको, कहाँ हुन्थ्यो नि दिदी, भर्खरै दाइले जित्नुभएको छ, दाइसित हामीले पैसा पनि माग्नु छ, दाइसित धेरै काम लिनु छ, दाइलाई लगेर शिलान्यास गराउँछु दिदी भनेर भाइकै सल्लाह अनुसार हाम्रो मेयर साहबलाई यहाँ ल्याएर खुसी भएर सुरुमा उहाँले जितेको लगत्तै 5 लाख रुपियाँ हालिदिनु भयो। आएर यस्तै झरी झरी परेको थियो, बिहानै आएर हाम्रो यो भवन शिलान्यास गरिदिनु भयो। जसरी शिलान्यास गरिदिनु भएको थियो त्यसै गरी यो दाईको कार्यकाल 3 वर्ष बित्दाखेरि हामीले हाम्रो यो भवन यतिको छत खुला आकाशमुनि हामी काउराको रुखमुनि मिटिङ बस्थ्यौँ। आज यो खुला आकाशलाई छेकेर यतिको तपाईँहरूको सामुन्ने यो टाउको ओताउने सानो छत सरकारकै बजेट भए पनि कसैले यहाँ हेरेको थिएन। हाम्रो नेपाली काङ्ग्रेसबाट जित्नुभएको मेयर साहबले, हुन त सबैको साझा मेयर हो, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सबैको साझा हो, तर तुलसीराम रेग्मीले बाहुनको छोरो भएर म क्षेत्रीको छोरी अध्यक्ष र सम्पूर्णलाई यो क्षेत्रीहरूको मानभाव भावना बुझेर बजेट राखिदिनु भयो। अहिलेसित 20 लाख बजेट हामीलाई प्राप्त भइसकेको छ र त्यो एकैचोटि होइन, अहिले पनि अब कम्प्युटरको मिस्टेक भन्नुहुन्छ मेयर साहबले, क्षेत्री समाज जिल्ला कार्य समितिको भवनलाई 30 लाख रुपियाँ भनेर कागजमा लेखेर आइसकियो, सीता गोदार हजुरलाई धन्यवाद छ भनेर मलाई फोन गरेर भन्ने मान्छे ओहिरो लाग्यो त्यहीँ बसेर जनप्रतिनिधिले पनि र पत्रकारज्यूले पनि सबैभन्दा सफल क्षेत्री समाजको अध्यक्ष हुनुभयो भन्नुभयो। मैले त्यो दिन मेयर साहबलाई सोधिनँ, मेरो पनि गल्ती हो। र मैले पुरै हाम्रो जिल्लाभरिको क्षेत्री एउटा ग्रुप छ, त्यो ग्रुपमा धेरै धेरै धन्यवाद छ हाम्रो माननीय राजु थापा र मेयर साहबलाई यति यति पैसा पार्न सफल पारिदिनु भएको छ भनेर मैले पुरा जिल्ला हल्लाइदिएँ। जिल्ला मात्रै होइन, नेपालै थर्क्यो। अनि पुरै हाम्रो 65 जिल्लामा हाम्रो क्षेत्री समाज गठन छ। 65 जिल्लाका अध्यक्षज्यूहरूले त्यो 65 जिल्लाकै अध्यक्षसित मेरो सम्पर्क नम्बर छ, उहाँहरूले मलाई फोन गरेर उठाइसक्नु भएन। सीता गोदारजी हजुरलाई धन्यवाद, मेयर साहब बाहुन मेयर साहब भयो भने 30 लाख बजेट माग्न सफल हुनुभएको छ भन्नुभयो। अब मैले त्यसपछि भोलिपल्ट मैले दाईलाई फोन गरेँ, दाई हजुरलाई धेरै धेरै, मेयर साहबलाई फोन गरेँ, धेरै धेरै धन्यवाद छ मेरो दाईलाई इज्जत राखिदिनु भयो, 30 लाख बजेट छुट्याइदिनु भएको छ, हजुरको जय जय होस्, मेरो आइ पनि हजुरलाई होस् दाई भनेर मैले फोन गरेँ। ए खाली के बौलाइस् त, यसै अरे मलाई भनेको, ए खाली त के बौलाइस्, 5 लाख हो, त्यो कम्प्युटरको मिस्टेक हो, 5 लाख हो मैले हालेको त भनिदिनु भयो। म चाहिँ एकदम छाँगाबाट खसेर खोला फेरि बालुवामा पेछारिए जस्तो भएँ। मलाई एकदम गाह्रो, सबै क्षेत्रीहरूलाई चित्त बुझाउन मलाई अलिक गाह्रो भयो।
मेरो कमी पनि हो, मेयर साहबलाई पहिला सोध्न पर्ने थियो। अब मेयर साहबले मान्यज्यूले त्यो 30 लाख किताबमा आइसकेको कहाँबाट तानतुन पारेर हुन्छ, अन्त चित्त बुझाएर त्यो 30 लाखलाई यहीँ पार्ने तहले दुइटै मैले आशा र तपाईँहरूको छत्र छायामा तपाईँहरूले मलाई नेता बनाउनु भयो, आज यो माइक समातेर उभिन सक्षम बनाउनु भयो, तपाईँहरूलाई मलाई नेता बनाउनु, यो सामु म उभिएर बोल्न सिकाउनु मेरो भाइ राजु थापा र मेरो दाइ तुलसीराम रेग्मीले हो। म चाहिँ एउटा कुनामा बस्ने अनपढ थिएँ, उहाँहरूले आज हिँडालो भोलि हिँडालो धेरै ठाउँमा हिँड्दा हिँड्दै म आज तपाईँहरूको सामुन्ने ढुक्क भएर मेरो कुरा राख्न सक्ने मान्यज्यू हुनुहुन्छ। सबैलाई दकला होला, मान्य आउनुभयो, भोलि मन्त्री हुनुहुन्छ, मेरो लागि भाइ नै हो, मलाई केही जस्तै लाग्दैन, सानो लाग्छ भाइ जस्तै। र भाइ र दाइ दुईटा भएर त्यो 30 लाख रुपियाँ कसरी हुन्छ? यो दाइ र भाइले ठाङ साम्रो भयो। अब यो अगाडिको जग्गा पनि हाम्रो यो भवनमा आइसकेको छैन, आउने कुरो त सबै क्षेत्रीयहरूको छ, आर्थिक अवस्था अलि कमजोर छ, अगाडि जग्गा भएको त्यो जग्गा पनि हामीलाई चाहिएको छ, माथि टच पनि चाहिएको छ। जिल्लाभरिको भवन व्यवस्थापन गरेर सबैलाई बोलाउन मैले नसकेर साउनको 7 गते मिटिङ बोलाएर एकै ठाउँमा व्यवस्थापन गर्न अलिक गाह्रो हुने भयो। अहिले हाम्रो गठन भएको 6वटा पालिका, नगरपालिका र गाउँपालिका छ, आफ्नो आफ्नो पालिकामा गर्नु भनेर जिम्मा लगाएको। किन भन्दा यो व्यवस्थापन भवनमै नअटाउने, यो नगरका टापाटुपु आउँदा त बाहिर उभिनु पर्यो, हामीलाई भवन अलि सानो भयो, माथि टच गराउन पर्ने छ, अगाडिको जग्गा संरक्षण गरेर थोरै धेरै पैसा चित्त बुझाएर हाम्रो नाममा ल्याउनु छ। यसैले दाइ भाइले यो दिदीको चित्त बुझाउनु पर्यो भनेर हजुरहरूले भनिदिनु होला। हजुरहरूलाई साह्रो गाह्रो तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि यहाँ उपस्थिति भएका सम्पूर्ण क्षेत्रीलाई मैले हात समातेर ढोगेर तपाईँहरूलाई सहयोग गर्नेछु, सम्पूर्णले गर्नुहुनेछ। तपाईँहरूले त्यति 30 लाख रुपियाँ अहिले यो वर्ष नै र त्यो 30 लाख प्लस आएर पुलको सबैभन्दा समस्या हिजो रेशम पौडेल इन्जिनियर भएर, को हो यहाँको इन्जिनियर भन्नुभयो हाम्रो हुमबहादुर पौडेलले, रेशम पौडेल हो इन्जिनियर भने मैले। त्यो पुल हाल्न पोहोर सानो बाँस हाल्दाखेरि सबै दिदीबहिनीहरू डराउनु भयो, एउटा समाउनी त हाल्न पर्यो सीता बहिनी भनेर रेशमजीले भनेर बार पनि लगाइदिनु भयो बिचरा। बेलुका 6 बजीसम्म त्यो पुल हाल्न लाग्यो। हामीलाई एक नम्बरमा त्यो पुल सर्वे गरेर जानुभएको छ। मेयर साहबलाई अप्ठ्यारो भयो, मान्यजीले सहयोग गरेर आउँको तिजा सर त्यो पुलबाट यहाँ तपाईँहरू पनि नरुजिकन सजिलो गरी यो फेरि पनि त्यो बाँस तेर्ताउन नपरोस्। मैले हजुरहरूलाई हृदयदेखि ढोग गर्छु। कहाँबाट कसरी हुन्छ, कुन ठाउँको बजेट तानेर हुन्छ, हामीलाई अहिले हजुरहरूले देख्नुभयो, रुद्दै आउनुभयो। हाम्रो मान्यजी आउँदाखेरि पानी ठुलो परेको थियो, रुद्दै आउनुभयो, छाता लिएर आउन सक्नुहुन्न भनेर हाम्रो मुक्तिनाथको सर भरत सरले भन्नुभयो, रुजेकै राम्रो दुःख देखाउनलाई यति गरेको भनिदिएँ मैले उहाँहरूलाई। रुजेकै राम्रो घाम पानी सबै खाएको नेता, खारिएको नेता हुन्छ, टुपुक्क तानेर मञ्चमा राखेको नेता हुँदैन, सबै कुरा खट्नुपर्छ भनेर मैले भने। र यी क्षेत्रीयहरूका गुनासा सबैलाई तिर्खा मेटाउन हाम्रो मान्यजी भाइ, तपाईँहरूको छोरो, तपाईँहरूको भाइ, तपाईँहरूको मान्य, चाहे जुनसुकै पार्टीमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूकै छोरो, तपाईँहरूकै भतिजो मान्य भएको छ। हाम्रो स्याङ्जा जिल्लामा एउटा मात्रै मान्य दुई दुई पटक भएको कुनै क्षेत्री छैन। आउँदा दिनहरूमा धेरै क्षेत्रीहरूको मान्य बनाउनु छ। बाहुनलाई धेरैचोटि बनाइयो, अब आउँदाखेरि क्षेत्रीले टिकट मागेर बाहुनका भोट पनि हामीले मागेर दाइलाई जिताइयो, हामीले अब क्षेत्रीका भोट जिताएर पुतली बजार नगरपालिकामा क्षेत्रीको मेयर बनाउनु पर्छ। दाइले जस्तै काम गर्ने, दाइलाई बाटाघाटा पार्टी पौवा धेरै काम गर्नुभएको छ ठाउँ ठाउँमा। घर हजुरहरूले 4-5वटा छोरछोरीको त चित्त बुझाउन सक्नुहुन्न। सिङ्गो पुतली बजार 14 वडामा धेरै जनसङ्ख्या भएको, धेरै बसोबास भएको, चित्त बुझाउन गाह्रो छ। त्यो दुईटा बोका काटेर हामीले ताउलाभरि झोल बनाइदिनु भने मैले, मासु पुग्दैन कि सीता दिदी भनेर उहाँहरूले भन्नुभयो, मसला र नुन थपिदिनु पुग्छ भनिदिएँ मैले। किनभने त भन्दाखेरि मैले पुऱ्याउनु छ, म त्यहाँ जिम्मेवारी छु। त्यस्तै गरी पुतली बजारको मेयरलाई पनि गाह्रो छ। मैले मात्रै भनिनँ, मैले त 30 लाख मागेको कसरी भने मेरो नाममा आइसकेको, त्यो आइसकेको संसार ऐन अधिराज्य छुटिसकेको, 65 जिल्लाबाट यो खबर पुगिसकेको भएर सकेसम्म विनम्र अनुरोध गर्छु, यो भवनलाई जुरुक्क उचाइदिनु। तपाईँहरूलाई कहाँ अप्ठ्यारो पर्छ यो समाज, यो हाम्रा दिदीबहिनीहरू, यी चेली ती जग्गा सबै आज सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू, नगर सदस्य, जिल्ला सदस्य, सल्लाहकार सदस्यज्यूहरू कोही पनि बोल्न पाइन भनेर कसैले नि गुनासो नगर्नु होला। चेलीबेटी नचाउनी नाच्ने भनेर हामी खडा भएका हौँ। बिहान केही बेर ढिलो भयो यो माइकले गर्दा कार्यक्रम ढिलो सुरु गर्न र अब बोल्न हाम्रो नगर प्रमुख र हाम्रो मान्यजी मात्रै हुनुहुन्छ, तपाईँहरू नाच्ने हो, बोल्न पाइनँ भनेर भाषण भूषण यस्तै हुन्, गइरहेछन्, भइराखेको कुरा गर्ने हो। अब ती जुन बेला आउँछन् त्यति बेलाका भाषण सुहाउँछन्, बेला न कुबेलाका भाषण कहीँ पनि सुहाउँदैनन्। त्यही भएर बोल्ने केही पनि हामीले कसैलाई राखिएन, सबैले चित्त बुझाउनु होला र सबैले मन फुकाइदिनु होला। आजीवन सदस्यको योभन्दा पहिला 1025 थियो, यो क्षेत्रीयहरूले सम्पूर्णले हामीले त्यता मान्यज्यूलाई मेयरलाई मात्रै औँलो तेर्साउनुभन्दा 1525को आजीवन सदस्य छ हामीसित। तपाईँहरू यहाँ उपस्थिति भएकाले सम्पूर्णले 1525को रसद काटिदिनु भयो भने पनि लगभग हामीलाई यो अगाडिको जग्गा किन्ने पैसा पुग्छ। एउटा एउटा के अरे रसिद लिएर गएर सबैले गाउँमा त्यति सहयोग गरिदिनु होला। एउटा सीता गोदारको मात्रै क्षेत्री समाज होइन, तपाईँहरू सम्पूर्णले सहयोग गरेर यहाँसम्म आएको जिल्ला भवन त हो, कस्तो रहेछ भने यो जिल्लामा अप्ठ्यारो। त्यहाँ नजिकै हुनुहुन्छ हाम्रो ख्यामनारायण पराजुलीज्यू, उहाँले पटक 2-3 फेरि कोक फ्यान्टा लाएर काम गर्नेलाई नि खुवाउनु भयो, पैसा पनि 6100 उहाँले दिनुभएको छ हामीलाई यो भवनमा। सबैभन्दा धनराशि सबैभन्दा धेरै दिने लगभग 75,000 जति लगभग पुगिसक्यो हाम्रो चेतबहादुर पौडेलले आज पनि 10,000 दिनुभयो। उहाँलाई धेरै धेरै, उहाँको स्वास्थ्य पनि त्यति राम्रो छैन। म त मर्छु के सीता भन्नुहुन्छ, त्यसो भन्दाखेरि मलाई रुन मन लाग्छ। तेरो स्कुटी त्यसै दगुर्दैन, तँलाई पैसा कसले दिएको छ र तँ दगुरेको दगुरै छस् भनेर मलाई पटक पटक गरी 2500 मलाई स्कुटीमा तेल हाल्ने पैसा पनि उहाँले दिनुभएको छ। त्यति कुरा बुझ्नुहुन्छ। उहाँको लामो आयु होस्, उहाँको स्वास्थ्य सुधार होस्, पटक पटक पोखरा गइराख्नुपर्छ सहयोग गर्ने मान्छेले। एउटा बुढो हुनुहुन्छ कृष्णबहादुर पौडेल, बिहान 10 बजे आएको बेलुका 10 बजीसम्म मलाई ड्युटी राखेको सीता भन्नुभयो हिजो बेलुका। के अरे नजिक हुनुहुन्छ, 6 बजीसक्यो म पनि घर जानुपर्ने, मेरो फेरि समूहको मिटिङ थियो, अनि दिदी आएन भन्ने, त्यसै भएर हजुर बसिदिनु न भनेर उहाँलाई बेलुकासम्म यहाँको यो आजको खानाको परिकार सबै बुझेर खसी बोका यहीँ बाँधेर त्यो बुढो मान्छेले यहाँ सहयोग गर्नुभयो। पुल हाल्ने बेलामा हुमबहादुर पौडेल बुढै सेतै फुलेर उहाँ 84 पूजा लगाएको बुढोले ढुङ्गा लाउने बेल्चा ल्याएर एकेठा यसो गर्ने पौडेल परिवारले यहाँ धेरै सहयोग गरेको छ। उहाँहरूको योगदान मलाई यो भवनलाई यति सफल यहाँसम्म पुर्याउन उहाँहरूको धेरै योगदान छ, सबैको योगदान छ। तपाईँहरू पनि मनमा लाएर हामी क्षेत्री हो, मलाई त यति खुसी लाग्छ, पहिलो कुरो म क्षेत्री हो भनेर, दोस्रो कुरो म महिला हो भनेर। महिला भनेको यस्तो धरतीको रूप हो, हेर्नुहोस् कसैले नि छोरी पायौँ भनेर हेला नगर्नु होला। जो छोरी पाउँछ त्यो मान्छे धनी हो, जसले छोरी पाउँछ त्यो घर भगवान्ले बास गर्छ। त्यही भएर म छोरी भएर जन्मिनु पनि तपाईँहरूको माझमा आज मलाई नेता बनाएर अगाडि खडा गराउने मेरा दुईटा दाइ र भाइ यहीँ अगाडि हुनुहुन्छ। उहाँहरूको सामुन्ने भोलि मैले अवामी 84मा मलाई कि मेयरको टिकट दिनु होइन भने मलाई प्रदेशको सांसदको टिकट दिनु भनेर मैले मागेको छु क्या। यहाँसम्म त ल्याउनु भयो, एउटा लाखको पद त मलाई दिनु पर्यो नि। मलाई उपमेयर नि चाहिन्न, वडा अध्यक्ष पनि चाहिन्न, कि मेयर कि प्रदेशको सांसद। म उम्लो भाइहरूसित सल्लाह लिएर पढे लेखेको मेरो अघि पछि हिँड्ने बनाएर मैले सबैलाई काम गरेर लिएर हिँड्न सक्ने मेरो खुबी छ। तपाईँहरूलाई काफीमा लेखेर देखाउन नसकेर के भएर मेरो दिमागले टिप्छ, तपाईँहरूलाई प्रकष्ट भन्न सक्छु। मैले पढेर काफी फर्काउँदा फर्काउँदा मैले त यहाँ 10वटा भनिदिन्छु। त्यही भएर सक्षमलाई अगाडि बढाउनु होला। हामी जान्दैनौँ भनेर कुनै पनि दिदीबहिनीहरू पछि नपर्नु होला, सबैलाई राम्रो गर्नु होला, सहयोगको भावना राखिदिनु होला। भिरकोट नगरपालिकाले सम्पूर्ण भिरकोट नगरपालिका भरिकाले महिनामा 100 रुपियाँ जम्मा गर्छ क्षेत्रीयहरूले। हाम्रो पनि त्यो आफ्ना आफ्ना वडामा 100 रुपियाँ उठाएर यहाँ उपलब्ध गराइदिनु होला, सक्नुहुन्छ भने 100 नत्र 50। र वालिङ नगरपालिकाले 50 रुपियाँ सुरु गरेको छ। र हाम्रो पुतली बजार 14मा जम्मा 90 घर क्षेत्री हुनुहुन्छ, त्यो 92 90 घरले उहाँहरूले 200 300 कति उठाउनुहुन्छ। हाम्रो शोभित केसी निःशुल्क काम गरिदिनुहुन्छ। उहाँले कोही दुःख तकलिफ पर्यो लोट्यो भने 2500 पैसा गोजीको हालेर त अस्पताल जा भनेर भन्नुहुन्छ। 50,000 1 लाख रुपियाँ पैसा उहाँले एक महिनालाई निर्व्याजी दिनुहुन्छ। पुतली बजार नगरपालिकामा यस्तो राम्रो काम गरेका छन् 14 नम्बर वडाका क्षेत्रीयहरूले। र बिरुवा गाउँपालिकामा हाम्रो युवराज केसी हुनुहुन्छ अध्यक्ष, उहाँले चाहिँ क्षेत्रीको नाममा कृषि काम गरेर 150 मुरी धान उत्पादन गर्ने लक्ष्यले अहिले धान रोप्नु भएको छ। त्यो 150 मुरी धान बिउमा बेच्ने भनेर बिरुवामा पनि राम्रो छ। फेतीखोलामा हिजो अस्ति दरखाने कार्यक्रम थियो, 500 जना मान्छे खाना पुर्याउन नसकेर लट्ठेर त्यस्तै। अब भोलि बिरुवामा कार्यक्रम छ, पर्सि वालिङमा कार्यक्रम छ। हाम्रो भाइलाई नै प्रमुख अतिथि थियो, भिरकोटमा प्रमुख अतिथि हाम्रो मान्यजीलाई नै छ। अर्जुन चौपारीमा 7 गते मान्यलाई नै प्रमुख अतिथि छ।
किन भन्दा राजु थापा जस्तै अर्को क्षेत्री जन्मिनु पर्यो, मान्य भएर प्रमुख अतिथि खानुपर्छ। क्षेत्री भनेर क्षेत्रीका खुट्टा तान्न पनि पाइन्न। मलाई फोन गर्दाखेरि कसै कुनै कुनै क्षेत्रीले को प्रमुख अतिथि भन्नुभयो, त उहाँहरू अहिले आउनु भएन कि यहाँ। क्षेत्री भन्ने क्षेत्रीको एकता चाहने, क्षेत्रीको कार्यक्रममा नआउने को प्रमुख अतिथि, महिलालाई बोलाए हुन्थ्यो भने महिला त मै हो त, जिल्ला अध्यक्ष मै हो, कसलाई बोलाउने, मभन्दा माथिको त क्षेत्रीको छोरो राजु थापा नै हो भनेर मैले राजु थापालाई बोलाएँ। उहाँहरू यहाँ उपस्थिति हुनुभएको छैन। ती कुरा अहिले नगरौँ, ती गर्ने होइन। क्षेत्रीले क्षेत्रीय खुट्टा नतान्नु होला। गोजीमा 5 रुपियाँ 10 रुपियाँ जस्तो छ त्यस्तो छ, दुःख परेकालाई सुख बनाउने, खाना नपाएकालाई खाना दिने, ढिँडो दिने हुन्छ, जे दिने हुन्छ सहयोगको भावना राखिदिनु होला। क्षेत्रीहरू सधैँ लड्ने काट्ने, अघि अघि जाने, देश बिगार्ने पनि क्षेत्री बाहुन भन्छन्। बाहुनको नाम पहिला आउँदैन, क्षेत्री आउँछ, क्षेत्री बाहुन भनिदिन्छन्, बाहुन क्षेत्री भन्दैन हो नि त नि, क्षेत्री बाहुन भन्छन्, पहिला नाम क्षेत्रीको आउँछ। अनि लड्यो स्याङ्जाबाट 33-34 गाडी लिएर गएर लडाइँ लडेर संविधान रोकेर हामीले के अरे खसारे भन्ने कोटामा हामीले अन्यमा राख्ने ल्याइयो लडेर। बाहुन लड्दै नडलिकन हामी खस उनीहरू आरे ल्याएर जोडिदियो बाहुनलाई। फेरि किन जोड्न पर्यो? उहाँहरू नि लड्नु पर्यो, बाहुनहरू नि लड्नु पर्यो क्या। सधैँभरि बाहुनको गोठाला क्षेत्री हो, यो ध्रुव सत्य। बाहुन मेयर भएर चित्त नदुखाउनु, तपाईँ समाजसेवी अनि नेता हो, सबैको चित्त बुझाउनुपर्छ, यो भएको कुरो हो। तर क्षेत्रीहरू एकदम अग्रसर भएर मेरो वडामा पुतली बजार 3 मा 24 घर भुजेल छ, भुजेल समाज, उहाँहरूले 13 लाखमा घडेरी किनेर 55 लाख देउसी भैलो खेलेर उठाउनु भएको रहेछ। 5-5 लाख 24 घरले 5-5 लाख हालेर 2.5 तला घर खडा गराउनु। तपाईँहरूको गोजीमा सबैसित पैसा छ, पेन्सनवाला दाइ भाइहरूले सबैले एक महिनाको पेन्सन दिनु न भन्दाखेरि 2000 3000 दिनुहुन्छ। कति मन नभएको मरेर लाने हो र सबैले। यहाँ भवन बने त भोलि शिलामा मैले अब सुरु गर्छु। मैले हाम्रो मान्यज्यूको तुलसीराम रेग्मीको पालामै बाजा बजाएर प्रमुख अतिथि दुईचोटि तिनचोटि मैले मान्यज्यूलाई दुईचोटि हाम्रो मेयर साहबलाई ल्याइसकेँ। बाजा बजाएर सम्मान गरेर उहाँलाई विशिष्ट चिनो, कहिल्यै नमेटिने चिनो दिएर अहिले हामीले प्रमुख अतिथि विशिष्ट अतिथि केही ल्याएका छैनौँ। क्षेत्रीको छोरो राजु थापा सल्लाहकार सदस्य, जिल्लाको सदस्य, केही पनि चाहिन्न मेरो भाइलाई भनिदिएँ मैले त्यो जितेर। त्यही भएर यति 2 वर्षमा हजुरहरूकै पालामा त्यो पुलको यो भवनको शिलान्यास र हाम्रो राष्ट्रिय झन्डा फरफराउने काम गरिदिनु होला। सम्पूर्ण पुतली बजार नगरपालिकाका दिदीबहिनीहरू दुःख कष्ट सहेर यो कामको बेलामा पनि उपस्थिति भइदिनु भयो। म क्षेत्री हुँ, म क्षेत्रीको कार्यक्रममा जानुपर्छ भनेर क्षेत्रीको भावना बुझेर जो जो आउनुभयो उहाँहरूलाई धेरै धेरै मुरी मुरी क्षेत्री समाज जिल्ला कार्य समितिको तर्फबाट धन्यवाद।
शुभकामना मन्तव्यको लागि हाम्रो जिल्ला अध्यक्ष सीता गोदालज्यूलाई, यसै गरी जिल्ला सल्लाहकार सदस्य श्री गिरबहादुर पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो मन्तव्यको क्रम छोटिँदैछ, त्यसमा हाम्रो नगर प्रमुख श्री तुलसीराम रेग्मीज्यूलाई पहिला सबै दिदीबहिनीहरूले गीत गाएर नचाहेर मात्रै शुभकामना मन्तव्य दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दाईलाई नचाहेर मात्रै शुभकामना मन्तव्य दिनुहोला।
सदस्य माननीय राजु थापाज्यू, क्षेत्री समाजका केन्द्रीय पदाधिकारीज्यूहरू, गण्डकी प्रदेशका पदाधिकारीज्यूहरू, स्याङ्जा जिल्लाका अध्यक्षज्यू र विभिन्न पालिकाका अध्यक्षज्यूहरू, जिल्ला कार्य समितिका उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यो शुभकामना आदान प्रदान तथा दर खाने कार्यक्रममा उपस्थित हुनुभएका अति आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। धेरै कुराहरू क्षेत्री समाज स्याङ्जाको अध्यक्षज्यूले सीता बहिनीले भन्नुभएको छ। हाम्रो कम्प्युटरमा इन्ट्री गर्ने बेला मिस्टेक भएर 30 लाख भएको, फाइनल नगरिकन हाम्रो बजेट बाहिर आउँथेन। त्यो 5 लाख रुपियाँ इन्ट्री गर्नुपर्ने ठाउँ 30 लाख रुपियाँ भएको, त्यो कुरा सोधेर मात्रै चाहिँ प्रचार प्रसार गर्नुपर्ने थियो। त्यो कमी कमजोरी गल्ती क्षेत्री समाज अध्यक्ष सीता बहिनीकै गल्ती हो। एकचोटि मलाई एक कल फोन गरेर के हो दाइ भनेर सोधेको भए हुन्थ्यो, मैले प्रश्न दिन्थेँ। र यो भवनलाई धेरै कुरा उहाँले भन्नुभयो। यो भवनलाई शिलान्यासदेखि लिएर यतिसम्म बनाउनको लागि म निर्वाचित भइसकेपछि, यहाँहरूको अमूल्य मत पाएर निर्वाचित भइसकेपछि मैले प्रत्येक वर्ष पालिकाको आफ्नो हैसियत अनुसार वार्षिक बजेटमा सक्ने पैसा छुट्याएर अगाडि बढाएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यहाँ यो भवन धेरै ठुलो बनाएर खर्च गरेर मैले जहाँ पनि जान्छु भवन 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 भन्नुहुन्छ, चाहे सामुदायिक भवन होस् चाहे विभिन्न किसिमका भवनहरू, जहाँ पनि अनावश्यक रूपमा हामीले भवन बनाएको मैले देखेको छु। यो ठिक्कको भवन छ, यहाँभन्दा बढी खर्च गरेर यो भवन बनाउन जरुरी छैन। र माथि अब यहाँको आवश्यकता भनेको यो टस हालेपछि र अगाडि अलिकति यो जग्गा खरिद गरेर यहाँ के अरे बस्न काम गर्न मिल्ने, नाचगान गर्न मिल्ने, अलिकति मान्छे बढी हुँदाखेरि भाषण गर्न पनि बस्न मिल्ने किसिमको बनाएर यसलाई अलिकति स्तरीय बनाउने काममा तपाईँहरू लाग्नुहोला। त्यसको लागि मैले पालिकाको तर्फबाट आगामी वर्ष पनि यो टस बनाउनको लागि र यो भवनलाई मेन्टेनेन्स गर्नको लागि के गर्नुपर्छ, के अरे बजेट छुट्याउने कुरा पनि यहाँ राख्न चाहन्छु। र यसपालि छुट्याएको पैसाले अब यो भवनको झ्याल ढोका र रङ रोगन गर्न चाहिँ नि खर्च गर्नुहोस् र बाँचेको पैसाले इस्टिमेट गरेर माथि टस बनाउनको लागि अगाडि बढ्नको लागि पनि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। र अर्को कुरा मैले गत साल आउँदा नै भनेको थिएँ र माग गरेर मैले पठाएको थिएँ, यहाँ वारिपारी गर्नको लागि एउटा पुलको आवश्यकता छ। दुर्भाग्य भन्नुपर्छ, गत साल पनि हामी एकछिन हल्ला नगर्नु है, गत साल पनि हामीले पुतली बजार 4 नम्बरको छोरे खोला र पुतली बजार 8 नम्बरको सुन्दर खोलामा निर्माण गरेको पुलको रकम भुक्तानी गर्नुपर्ने थियो, माग गरेर पठाएको त्यो भुक्तानी गर्ने पैसा आएन। र यसपालि हामीले यो सहित 5वटा पुल इस्टिमेट गरेर हामीले अगाडि बढाएका थियौँ, अहिलेसम्म त्यो पैसा आएको छैन। मैले अस्ति डोलीडारमा गएर त्यहाँको सिडीसित भेटेर कुराकानी गरेर जसरी भए पनि यो पुलको लागि पहल गरेर पैसा छुट्याइदिनु पर्यो, तपाईँहरूले अगाडि बढाइदिनुहोस्। मैले सहरी विकास मन्त्री, नेपाल सरकारका उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान दाई कहाँ मान्यज्यू र म गएर पनि कुराकानी गर्नेछौँ, त यसलाई अगाडि बढाइदिनु पर्यो भनेर मैले त्यो डोलीडारको डी साहबलाई पनि, सिडी साहबलाई मैले कुराकानी गरेको छु। अहिले हामी यहाँ बस्दा बस्दै मान्यज्यूसित पनि मैले कुराकानी गरेको छु। अब यसलाई सकियो भने झोलुङ्गे पुल नभए तपाईँको चाहिने मान्छेलाई यहाँ मोटर ल्याउन जरुरी छैन, मान्छे आवजावत गर्नको लागि खोलामै पुल भए पनि राखेर मान्छेलाई आवजावत गर्न सजिलो हुने गरी यो पुल बनाउने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र हजुरहरूलाई सुख दुःख पर्दा, अप्ठ्यारो पर्दा पुतली बजार नगरपालिकालाई सम्झनुहोस्, मलाई सम्झनुहोस्। यहाँहरू सबैलाई पालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि सहयोग गरिरहेको छु र आगामी दिनमा पनि यहाँहरू सबैलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै आज बोलाएर शुभकामना दिने जुन यो अवसर प्रदान गर्नुभयो त्यसको लागि म आयोजक कमिटीलाई हार्दिक आभार तथा धन्यवाद दिँदै पुनः यो शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू लगायत यहाँहरू मार्फत यहाँको परिवारलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरा भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय क्षेत्री।
धन्यवाद पुतली बजार नगरपालिकाज्यूलाई। हामीलाई नगर प्रमुखले धेरै सहयोग गर्नुभएको छ र यो भवन यति आज हामी यसरी बस्न पाउनु पनि नगर प्रमुखकै सहयोग हो। दाइलाई धेरै धेरै धन्यवाद। सरी, हाम्रा क्षेत्री समाज नेपालका केन्द्रीय सदस्य श्री इन्दिरा केसीज्यूलाई शुभकामना मन्तव्य दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस दरखाने कार्यक्रमका सभाध्यक्षको आसन ग्रहण गर्नुहुने क्षेत्री समाज पुतली बजारका अध्यक्षज्यू, आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने हामी क्षेत्रीका शान, हाम्रा क्षेत्रीका शक्ति, हामी क्षेत्रीको भविष्य माननीय राजु थापाज्यू, आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुने र क्षेत्री समाजलाई यति धेरै माया गरेर आफ्नो पालिकाबाट सक्दो बजेट छुट्याएर हाम्रो क्षेत्रीलाई एउटा ऊर्जा प्रदान गर्नुहुने पुतली बजार नगरपालिकाका नगर प्रमुख यहाँबाट बिदा हुनु भइसकेको छ तुलसी दाई, उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि क्षेत्री समाजको खम्बा, क्षेत्री समाजको स्थापना कालदेखि आजसम्म क्षेत्री समाजलाई अगाडि बढाउनको लागि अनवरत रूपमा खटेर लाग्नुभएको सीता दिदी लगायत क्षेत्री समाजका वार्डदेखि केन्द्रसम्मका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका सदस्य कुमबहादुर गुरुङ दाई लगायत सम्पूर्ण क्षेत्री आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा क्षेत्री समाजको न्यानो अभिवादन टक्र्याउँछु। जय क्षेत्री। हामी क्षेत्रीहरू आफ्नो एउटा संस्कार संस्कृतिको जगेर्नाको लागि जब हामी क्षेत्री समाज गठन भयौँ, त्यहाँदेखि हाम्रो संस्कार हाम्रो भावी पिँढीलाई हस्तान्तरण गर्नुपर्छ, हाम्रो संस्कार संस्कृतिको पहिचान भावी पिँढीलाई चिनाउनुपर्छ भन्दै हामी यो दर खाने कार्यक्रम वर्षै पछि कहिले जिल्ला स्तरीय रूपमा कहिले नगर स्तरीय रूपमा गर्दै आएका छौँ। यो हामीले खाने दर यो हाम्रो यो एउटा स्वादिष्ट भोजन मात्रै हो, तर यो दरसँगै हामी बिचको आत्मीयता छ, हामी बिचको श्रद्धा छ, हामी बिचको मेलमिलाप छ। यो संस्कार संस्कृतिलाई हामीले जीवन्त राख्नु छ, यो हाम्रो कर्तव्य हो। आज हामीले हाम्रा यी संस्कार संस्कृति मूल्य मान्यतालाई जीवित राख्यौँ भने अवश्य भोलि हाम्रा पिँढीले पनि यी संस्कार संस्कृतिलाई जीवित राख्नेछन्। हाम्रा संस्कृतिहरू हराउँदै गए भने, हाम्रा संस्कारहरू हराउँदै गए भने हाम्रा मूल्य मान्यताहरू पनि हराउँदै जानेछन्। त्यस कारणले पनि यो तीजको दर खाने कार्यक्रम दर जस्तोसुकै होस्, तर यो कार्यक्रमलाई हामीले अगाडि बढाउन जरुरी छ। हो, हिजो परापूर्वकालमा कहिलेदेखि तीज मानिन्थ्यो त्यो त हामीलाई थाहा छैन, तर पनि माता पार्वतीले शिवजीपति पाऊँ भनेर अनवरत रूपमा धेरै लामो समयसम्म व्रत बस्नुभयो। उहाँको व्रतबाट हार खाएर शिवजीले उहाँलाई आफ्नो पत्नी स्वीकार गर्नुभयो र त्योबाट स्पष्ट हुन्छ कि नारीहरूको महानता कति छ, नारीहरूको धैर्यता कति छ, भक्तिभाव कति छ, श्रद्धा कति छ भन्ने हामी त्यसैका प्रतीक हौँ। हामी नारी गयो, हामीले विभिन्न ठाउँमा भवन बनाएका छौँ, तर अब यी भवनहरूमा हामीले के गर्ने त? हामीले आर्थिक उपार्जनका बाटाहरू खोज्न आवश्यक छ। अब हाम्रा युवाहरूलाई हाम्रा यी भवनमा कसरी हुन्छ तालिमहरू प्रदान गर्न आवश्यक छ। हाम्रा महिला दिदीबहिनीहरूलाई के कसरी।
इन्दिरा केसीज्यूलाई। यसै गरी यस क्षेत्री समाज नेपालको आजीवन सदस्यता लिन चाहनुहुने दाजुभाइ दिदीबहिनी आमाहरूले सम्पर्क गरिदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्दछु। यसै गरी पुतली बजार नगरपालिका नगर उपप्रमुख श्री देवी अर्यालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको साथै शुभकामना मन्तव्य दिन हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्ष तथा क्षेत्री समाजका अध्यक्ष श्रद्धेय सीता गोदारज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सांसद माननीय राजु थापाज्यू र यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मेरा दिदीबहिनी दाजुभाइहरूमा सर्वप्रथम त म पुतली बजार नगरपालिकाको उपप्रमुखको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज क्षेत्री समाज नेपालले पुतली बजार नगर कार्य समिति स्याङ्जाद्वारा आयोजित शुभकामना आदान प्रदान तथा दर खाने कार्यक्रम राखेर यस ठाउँमा उभिन पाउँदा मलाई ज्यादै खुसी लागेको छ। किनभने गत साल पनि यहाँले निमन्त्रणा गर्नुभएको थियो, सायद म यहाँ थिइनँ होला, उपस्थित हुन पाएकी थिइनँ र आज आएकी छु। र आज दिदीबहिनीहरूको महान चाड हामीहरू यहाँ दर खाएर रमाइरहेका छौँ, रमाउनेछौँ। र हिजोका दिनमा हामीहरू अशिक्षाको कारणले गर्दा हाम्रा आमा दिदीहरूले कुनै कुरामा पनि सहभागी भएर अगाडि बढ्ने अवसर पाउनु भएको थिएन भने आज हामीहरूले धेरै अवसर पाएका छौँ, अधिकार पाएका छौँ। त्यही अधिकारले गर्दा आज यस ठाउँमा हामी उभिन पाएका छौँ, जुन 2072 सालको संविधानमा आएको छ। र आदरणीय दिदीबहिनीहरू, म भन्न चाहन्छु, हामीहरूले धेरै अधिकार पाए तापनि विशेष ठाउँमा दिदीबहिनीहरू धेरै हिंसामा पनि रहनुभएको छ। घरेलु हिंसा होस्, सामाजिक हिंसा होस् र हरेक हिंसा होस्, हाम्रा साना बालबालिका बहिनीहरू कति ठाउँमा त बलात्कृत भएर न्याय पनि पाउनु भएको छैन, त्यो अवस्था पनि छ। र हामी पिर्सिएर बाहिर गएर समाजमा भन्दा घरै छोड्न पर्ने हो कि जस्तो अवस्था, समाजमा नभन्दाखेरि पीडित भएको अवस्था हाम्रा दिदीबहिनीको धेरै छ। र हिसाबले बोलेर जानुभयो होला। यो भवनलाई पनि जग हालेदेखि अहिलेसम्म धेरै थोरै सहयोग भएको छ र यसलाई पुनः गराउने कुरामा पनि पक्कै पनि नगरपालिकाबाट यहाँहरूलाई सहयोग हुनेछ भन्दै अब आउने जुन तिज 82 सालको तिज आज पनि दर्खाएका छौँ र हाम्रो 10 गते तिज लाएर होइन, साधारण पोसाकमा आफ्नो माइत गएर नाचेर रमाएर दर खाएर यहाँहरूले तिज मनाउने हुनेछ भन्ने शुभकामना दिँदै आगामी दिनमा पनि हजुरहरूको दुःख सुख पर्दा पुतली बजार नगरपालिकामा आउनु, हामीले जे जति सहयोग गर्न सक्छौँ नगरपालिकाबाट पनि सहयोग गर्नेछौँ भन्ने यो कार्यक्रममा बोलाएर जुन शुभकामना दिने एउटा अवसर दिनुभयो, यसको लागि आयोजकलाई हार्दिक धन्यवाद हुँदै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
शुभकामना मन्तव्यको लागि। यसै गरी सबैजनाको अनुहार हेर्दा सबै निद आउन लागे जस्तो, अल्छी लागे जस्तो लागेको छ। शुभकामना मन्तव्य छुट्याउँदै जान्छु भन्दा भन्दै पनि हाम्रो अतिथिगणहरू थपिँदै जाँदा 2-4 मिनट।
थापाज्यूलाई यस कार्यक्रममा शुभकामना मन्तव्य दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
पालिका प्रिय बहिनी लक्ष्मी कार्कीज्यू, क्षेत्री समाज पुतली बजार नगर कार्य समितिद्वारा आयोजित यो नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा शुभकामना एवं दर खाने कार्यक्रमका श्रद्धेय सभापति मेरो आदरणीय दाई टेकबहादुर केसीज्यू, विशिष्ट अतिथिको रूपमा पुतली बजार नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, क्षेत्री समाजका मेरा अगुवा, मेरा अभिभावक आदरणीय दाईहरू, बुवाहरू, क्षेत्री समाजको केन्द्रदेखि प्रदेश, नगरसम्म, वडासम्म नेतृत्व गर्ने मेरा आदरणीय अभिभावक, आदरणीय दाजुहरू, यहाँ उपस्थित हुनुभएका मेरो आमा, भाउजूहरू, दिदीहरू र सम्पूर्ण क्षेत्री समाजको प्रतिनिधित्व गर्ने आदरणीय दिदीबहिनीहरू, पत्रकार साथीहरू, यहाँ उपस्थित हुनुभएका सबैमा सर्वप्रथम म यहाँहरूलाई यो अति महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले नै यो क्षेत्रबाट पटक पटक प्रतिनिधिको रूपमा मलाई निर्वाचित गर्नुभयो। त्यसको बावजुद पनि एउटा जनप्रतिनिधि, त्यसमाथि पनि तपाईँहरूकै छोरा, तपाईँहरूकै भतिजा, तपाईँहरूकै देवर, तपाईँहरूकै दाजुभाइ सम्झेर मलाई एउटा प्रमुख अतिथिको रूपमा यहाँहरूले वर्षैपिच्छे मलाई निमन्त्रणा गर्नुहुन्छ। म त्यसको निम्ति अत्यन्तै यहाँहरूप्रति आभार प्रकट गर्दछु। म हृदयदेखि नै सम्पूर्ण क्षेत्री समाजलाई म नमन गर्दछु, म शिर झुकाएर म नमन गर्न चाहन्छु। विशेष गरेर यो क्षेत्री समाज गठनको एउटा इतिहास छ। नेपालमा राजनीति अधिकार प्राप्तका निम्ति धेरै नेतृत्वहरू, धेरै पार्टीको नेतृत्वमा विभिन्न चरणमा आन्दोलनहरू भए। त्यसको सँगसँगै हामीले यो 62-63 को आन्दोलनपछि नेपालले एउटा नयाँ मोड लियो, ऐतिहासिक मोड लियो। त्यो नेपालको संविधान सभाको सवाल थियो, संविधान सभाको निर्वाचनको कुरा थियो। देशमा विभिन्न मागहरू उठिरहेको थियो। हामी सबैलाई थाहा छ, त्यो क्षेत्रीयहरूको एउटा चाहिँ पृष्ठभूमिलाई हामीले जहिले पनि स्मरण गर्नुपर्छ। संविधान लेखन कार्य भइरहेको थियो। म यो क्षेत्रबाट 2070 सालमा म संविधान सभाको सदस्यको हैसियतमा थिएँ। हाम्रा क्षेत्री दाजुभाइहरू देशैभरिबाट एउटा नेपालमा जातीय द्वन्द्वको बीजारोपण भइसकेको अवस्था थियो। भाषाको विषयमा, धर्मको विषयमा, जातको विषयमा, विभिन्न पहिचानहरूको विषयमा देशमा एउटा द्वन्द्व सुरु हुन थालेको अवस्था थियो। त्यही बेला हाम्रा अग्रजहरूले, हाम्रा अगुवाहरूले, क्षेत्रीयहरूले त्यो हिजोको हाम्रो इतिहासलाई, भीमसेन थापाको इतिहासलाई सम्झेर, भक्ति थापाको इतिहासलाई सम्झेर, अमरसिंह थापाको इतिहासलाई सम्झेर फेरि एकपटक यो देशमा क्षेत्रीयहरू जाग्नुपर्छ, क्षेत्रीले यो आवाज उठाउनुपर्छ र यो हाम्रो संविधानमा सबै जाति, सबै धर्म, सबै भाषाको प्रतिनिधित्व हुनुपर्छ भनेर क्षेत्रीले देशव्यापी रूपमा आवाज उठायो। त्यो आवाज थियो राष्ट्रिय अखण्डता, जातीय सद्भाव। यो भित्र हामीले बुझ्न जरुरी छ। राष्ट्रिय अखण्डता भनेकै हाम्रो देश नटुक्रियोस्, हाम्रो पुर्खाहरूले लडेको, क्षेत्रीयहरूले लडेको आर्जेको यो मुलुक चाहिँ टुक्रा टुक्रा नहोस्, यो अखण्ड बचिरहोस्, यो देश एउटा अखण्ड नेपाल होस् भनेर क्षेत्रीयहरूले राष्ट्रिय अखण्डको निम्ति त्यो आवाज बोक्नुभयो। र अर्को कुरा जातीय सद्भावको निम्ति सबै जातिको अधिकारलाई यो संविधानमा लिपिबद्ध हुनुपर्छ, सबै जातिको अधिकारलाई लिपिबद्ध हुनुपर्छ भनेर क्षेत्री समाज नेपालले त्यो समयमा धेरै ठुलो आन्दोलन तपाईँको सुदूरपश्चिमदेखि, पूर्वदेखि, मध्य नेपालबाट धेरै ठाउँबाट तपाईँको चाहिँ संविधान सभामा एउटा दबाब सिर्जना गर्यो। त्यसको अगुवा क्षेत्री समाजले गर्यो, हाम्रो अगुवाहरूले गर्नुभयो र आज नेपाल एउटा अखण्ड नेपाल बनेको छ, जातीय सद्भाव बनेको छ, सबै जातिहरूले अधिकार पाएका छन्, सबै धर्मावलम्बीहरूले अधिकार प्राप्त गरेको छन्। त्यसको अगुवा क्षेत्री समाजले गरेको कारणले पनि म क्षेत्री समाज, म क्षेत्रीको छोरा हुँ भन्दाखेरि मलाई गर्व महसुस हुन्छ। र हाम्रो अग्रजहरूले जुन चालेको जुन यो चाहिँ ऐतिहासिक कदम छ, ऐतिहासिक राजनीति एउटा चाहिँ दस्तावेज छ, यसलाई जीवित राख्नुको निम्ति भोलिका दिनमा पनि हाम्रा क्षेत्रीका सन्तानले हाम्रो इतिहासलाई कायम राख्नको निम्ति पनि क्षेत्री समाजको आवश्यकता छ भन्ने कुरा मैले महसुस गरेको छु। त्यसकारणले आज स्याङ्जाको इतिहासलाई हेर्ने हो भने पनि क्षेत्रीहरूले यो देश निर्माण गर्ने कुरामा आफ्नो योगदान छ। त्यसको बावजुद पनि हामीले विभिन्न चरणहरूमा नेपालको उच्च तहमा पुग्ने कुरामा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट मैले टिकट प्राप्त गरे तापनि म उम्मेदवार भइरहँदा यो क्षेत्र नम्बर 1 का सबै क्षेत्रीयहरूको सद्भावले मैले चुनाव जितेको भन्ने कुरा मलाई मेरो मनमा थाहा छ र त्यो कुरा मैले स्मरण गर्न चाहन्छु र यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। त्यसकारणले यो क्षेत्रीको एकता, हामी कुनै पनि राजनीति गर्दैनौँ यो भवनभित्र। हामी क्षेत्री दाजुभाइ हौँ, हामी एक आपसमा एक अर्कालाई पर्दा हामी सहयोगको रूपमा उभिन जरुरी छ। अर्कोतर्फ हामीले के छ भने यो समाजलाई, यो देशलाई, समाजका विकृतिहरूलाई क्षेत्रीयहरू एउटा नमुना बन्नुपर्छ। हामीले असल काम गऱ्यौँ, जस्तै हाम्रो इतिहासमा मैले अघि भने संविधान लेखनको कुरामा, अर्को कुरा गण्डकी प्रदेशको नामाङ्कनको विषय थियो, यहाँहरू सबैलाई थाहा छ। गण्डकी प्रदेशको नामाङ्कन जातीय आधारमा राख्ने कुराहरू लगभग फाइनल भएको थियो, चाहे त्यो तमुवानको नाममा होस्, चाहे मगरको नाममा होस्, चाहे त्यो खसारेको नाममा होस्, त्यो कुरा क्षेत्रीलाई पचेन। क्षेत्रीले के गर्यो भने यो गण्डकी प्रदेश सबै जातिहरूको, सबै भाषाको, सबै धर्मावलम्बीहरूको, त्यसकारण यसलाई चाहिँ प्राकृतिक स्रोत साधनको नामाङ्कनमा यसलाई चाहिँ राख्नुपर्छ भनेर गण्डकी प्रदेश नाम राख्ने कुरामा क्षेत्रीयहरूले गण्डकी प्रदेशमा त्यो समयमा आन्दोलन नगरेको भए पनि सायद यो एउटा कुनै जातिको नाममा इङ्कित हुन्थ्यो होला। हामी गण्डकी प्रदेशभित्र कुनै जातिको बढी जनसङ्ख्या होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि यो गण्डकी प्रदेशभित्र हामी सबै जातिहरू मिलेर बसेका छौँ र त्यसको प्रतिनिधित्व एउटा प्राकृतिक स्रोतले गर्छ, त्यो भनेको गण्डकी हो। यहाँ चाहिँ सेती गण्डकी बगेको छ, काली गण्डकी बगेको छ। त्यो गण्डकीको नाममा राख्दाखेरि सबैलाई समेटेर जान सक्छ भन्ने क्षेत्रीयहरूले जुन दबाब दिए, त्यसकारण यो गण्डकी प्रदेशको नाम गण्डकी प्रदेश रह्यो। यो कुरा पनि हामीले इतिहासमा यो एउटा चाहिँ सुनौलो अक्षरले लेखेको कुरा हो, त्यसकारण हामीले यसमा गर्व गर्न जरुरी छ भन्ने मलाई लाग्दछ। त्यसकारण क्षेत्री स्याङ्जाको जुन क्षेत्री छ, हामी सबै एक हुनुपर्छ र हामी के का लागि एक हो त भन्दाखेरि यो देश बनाउनका निम्ति, समाज बनाउनका निम्ति र समाजका विकृतिहरूलाई, विसङ्गतिहरूलाई चिर्नका निम्ति, जातीय सद्भाव कायम गर्नका निम्ति, अलिकति अनावश्यक ठाउँमा, अलि यो अनुत्पादक ठाउँमा लगानी बढ्यो भन्ने एउटा देशव्यापीबाट यो भवनहरूको रिपोर्ट अहिले अर्थ मन्त्रालयमा गएको छ। हामी सबैले बुझ्न जरुरी छ। अब टेकबहादुर दाईलाई धेरै कुरा थाहा छ, दाई चाहिँ लामो समयसम्म निजामती क्षेत्रमा काम गरेर आउनु भएको छ, हाम्रो भूमि दाईलाई पनि थाहा छ। यो के छ भने धेरै भवनहरू बनाएका छन्, सामुदायिक भवनहरू गाउँमा छन्। अहिले गाउँतिर हामी जाँदा त्यहाँ यति लामो लामो झारहरू उम्रेर बसेको छ, त्यसको चाहिँ तपाईँको चाहिँ संरक्षण भएको छैन। अब बजेट माग्नुभयो, हामीले हाल्यौँ, अब सरकारको पैसा गयो, कसैको व्यक्तिगत त होइन, तर सरकारको पैसा पनि तपाईँ हाम्रै पैसा त हो नि, तपाईँ हाम्रै कर हो, तपाईँ हाम्रै ट्याक्स हो, तपाईँ हाम्रै लगानी हो। तर गाउँमा के छ भने गाउँहरू बस्तीहरू खाली भएको छन्, मान्छेहरू बसाइसराई भएको छ, सामुदायिक भवनहरू उजाड बनेका छन्, गाउँका भवनहरू उजाड बनेका छन्, मान्छेका घरहरू उजाड बनेका छन्। यो सँगसँगै फेरि अर्कोतर्फ हामीले बाटोहरू गाउँमा लगेका छौँ, पिच बाटो पुर्याएका छौँ, खानेपानी पुर्याएका छौँ, विद्यालय पुर्याएका छौँ, स्वास्थ्य चौकी पुगेको छ, टेलिफोन पुगेको छ। होइन, हिजोको अवस्था कस्तो थियो, आज धेरै परिवर्तन भएको छ। तर पनि त्यो परिवर्तनले मात्रै हाम्रो समाज टिक्न सकिरहेको छैन, हाम्रो युवा पुस्ता टिक्न सकिरहेको छैन, हामी गाउँमा बस्न सकिरहेको छैनौँ। त्यसको प्रमुख कारण भनेको आर्थिक कुरा छ। हामी चाहिँ बस्न खान त गाउँमा सुविधा भयो, तर आय आर्जनको कुरामा गाउँ पछाडि परेको छ। हामीले अब कसरी आय आर्जन गर्ने, गाउँमै बसेर हामी कसरी बाँच्न सक्छौँ, गाउँमै हाम्रो दाजुभाइ दिदीबहिनीलाई कसरी रोक्न सक्छौँ, भन्ने कुरामा अब सरकारको ध्यान त्यहाँ जान जरुरी छ। हामीले गाउँलाई उत्पादनसँग जोड्नु छ, महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउनु छ। यो भवन, पुल, खानेपानीहरू बन्दै जान्छ। त्योभन्दा पनि ठुलो कुरा के छ भने आत्मनिर्भरको कुरा छ। हामी कसरी आफै बाँच्न सक्छौँ, हामी घरमै बसेर कसरी महिनामा 1-1.5 लाख रुपियाँ कमाउन सक्छौँ, यो कुरामा अब हामीले ध्यान दिन जरुरी छ। त्यसकारण अघि उपप्रमुखले भन्नुभयो, विभिन्न तालिमको कुराहरू त भन्नुभयो, तर उत्पादन गरेका कुराहरूको बजार कहाँ छ, त्यसको बजारको सुनिश्चितता कहाँ छ, बजारको ग्यारेन्टी कहाँ छ, यो कुराहरू छ। क्रमिक रूपमा अब सरकारले त्यतातिर ध्यान जान जरुरी छ। सरकार त्यतातिर एउटा पोलिसी बनाउँदैछ र महिला दिदीबहिनीहरूलाई अहिले हाम्रो जनसङ्ख्या भनेको युवा पुस्ता जति सबै विदेश पलायन छ। करिब तपाईँको चाहिँ 18 वर्षदेखि 40 वर्षको युवाहरू 35% युवाहरू विदेशीको छ। 35% कुल जनसङ्ख्याको 35% युवा तपाईँको चाहिँ 18 वर्षदेखि 40 वर्षको युवाहरू विदेशीको छ। त्यसकारण हाम्रो दक्ष शक्ति, जनशक्ति बाहिरिएको अवस्था छ। देश झन् दिनानुदिन गरिब हुँदै गइरहेको छ। तर यो भन्दै गर्दा अब हामी कसरी फिर्ता ल्याउने, यो कुरामा नेपालको राष्ट्रिय राजनीतिमा बहस हुन जरुरी छ। अहिले यहाँ चाहिँ केपी ओलीलाई तुरुन्त फालेर अहिले एउटा युवालाई लगेर प्रधानमन्त्री बनाउने बित्तिकै यो एक वर्षमा सबै कुरो कायापलट हुन सक्दैन। हाम्रो अवस्था के हो त? देशको आम्दानी कति छ, देशको पुँजी कति छ, राष्ट्रिय पुँजी कति छ? तर अहिले के छ भने हामी विरोध गर्छौँ है, विरोध गरेर मात्रै तपाईँको देश त बन्दैन। हामी कति धनी छौँ, हाम्रो देशको स्रोत के छ, हाम्रो आम्दानी के छ, त्यसमा निर्भर पर्छ। त्यसकारणले हाम्रो स्रोत भनेको प्रमुख स्रोत हामी धनी हुने भनेको चाहिँ हामीले चाहिँ बिजुली बेचेर हो, हामीले नेपालमा चाहिँ विदेशी पाहुनाहरू पर्यटन भित्र आएर हो, बल्ल हामी धनी हुन सक्छौँ। यो दुईटा आधार छ हाम्रो। हामीले बिजुली बेच्यौँ भने हामी डलर कमाउन सक्छौँ। हामी वर्षमा 50 लाख विदेशीहरूलाई नेपाल भित्राउन सक्यो भने उनीहरूले यहाँ खर्च गर्छन्, त्यो डलर हामीलाई आउँछ, हामी धनी हुन सक्छौँ। अरू जडीबुटीहरूलाई अरू थुप्रै स्रोतहरू होला, तर प्रमुख आधार भनेको तपाईँको के छ भने हाम्रो चाहिँ पर्यटन र जलविद्युतै हो। यसमा देश बिस्तारै फर्को मार्दै गइरहेछ। आज हजुरहरूले हेर्नुभयो भने बिजुली बत्ती अहिले अब हाम्रो चाहिँ के छ भने 3600 मेगावाट अहिले विद्युत उत्पादन भएको छ। त्यो 3600 मेगावाटले अहिले हामीले चाहिँ के छ भने बर्खामा हामीले चाहिँ किन्नु पर्दैन, हिउँदमा चाहिँ हामीले भारतबाट 500 मेगावाट आजको दिनमा पनि किन्नुपर्छ। लोड सेडिङ छ देशमा, देशको मात्रै उत्पादन हो भने लोड सेडिङ छ, तर हामीले भारतबाट हिउँदको समयमा हामी अहिले पनि विद्युत किनेर हामीले चाहिँ विद्युत बालिरहेको छौँ। अब आउने उत्पादनले बल्ल हामी आत्मनिर्भर बन्दैछौँ। अब आउने वर्ष 1000 मेगावाट नेपालको केन्द्रीय प्रसारणमा जोडिन्छ र हामी चाहिँ विद्युतले अब आत्मनिर्भर बन्दैछ। अब त्यसपछिका उत्पादनहरू हामी बर्खाको समयमा बढी उत्पादन हुन्छ, हामी बङ्गलादेशलाई भारतलाई फेरि बेच्छौँ बर्खामा, तर हिउँदमा हामीले किन्न पर्ने अवस्था छ। यो हामीले बुझ्न जरुरी छ। त्यसकारण हाम्रो प्रमुख स्रोतहरू देशको भनेको जलस्रोत र पर्यटन हो। यसको क्षेत्रमा लगानी गर्नुपर्छ। अर्को सिँचाइ हो। सिँचाइको क्षेत्रमा अहिले ठुला ठुला योजनाहरू परियोजनाहरू बनेको छ। तपाईँको चाहिँ बबई सिँचाइ योजना, मरिन डाइभर्सन, रानी जमरा, यस्ता ठुल्ठुला सिँचाइ योजनाहरू बनेका छ देशमा। त्यसकारण हामीले यी योजनाहरूलाई बेलायती राष्ट्रिय गौरवका योजनालाई सम्पन्न गऱ्यौँ भने हामी चाहिँ तपाईँको छिटो धनी हुन सक्ने हाम्रो देश छ। हामी निराशा मात्रै बाँड्ने होइन, हामीले आशा पनि बाँड्नु जरुरी छ। अहिले अब यसको स्तर उन्नति हुँदैछ। हामीले सुरुमा टु लेन डेलिकेट भन्यौँ, तर अहिले त्यसको डिजाइन, त्यसको सबै डिपिआर हेर्दाखेरि यो एउटा द्रुत मार्गमा अगाडि बढेको छ। जम्मा 113 किलोमिटरमा हामी पोखराबाट सुनौलीसम्म पुग्ने अहिलेको चाहिँ सरकारले परिकल्पना गरेको छ अथवा त्यो डिपिआर तयार गरेको छ। यो बन्यो भने के छ भने इन्डियन पर्यटकहरू धेरै आउन सक्छ। हाम्रो यहाँ स्याङ्जाको सुन्तला हामी तुरुन्तै गोरखपुर लगेर एक घन्टामा गोरखपुर लगेर बेच्न सक्ने अवस्था भयो। हाम्रो यहाँको दुध पनि हामी गोरखपुर लान सक्ने भयो। यो बाटो अब बन्नलाई केही वर्ष लाग्ला, 8-10 वर्ष लाग्छ। धेरै ठुला ठुला सुरुङहरू बन्दैछ। यसले पनि हाम्रो चाहिँ उत्पादनलाई, हाम्रो स्याङ्जा जिल्लाको अर्थतन्त्रलाई, हाम्रो रोजगारीलाई यसले जोड्छ। यो काम अत्यन्तै राम्रोसँग अगाडि बढेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो क्षेत्री समाजको भवनलाई मेयर साहबले भन्नुभएको छ,
यो वर्ष पनि अब त्यो कम्प्युटर मिस्टेक भएर 30 लाख लेखिएको रहेछ। अब 30 लाख पढ्यो भने त हामी सबै खुसी पनि भएको, तर के रहेछ भने त्यो अब कम्प्युटर टाइप गर्दाखेरि मिस्टेक भएको छ। 5 लाख रुपियाँ अहिले नगरपालिकाबाट परेको छ। त्यो 5 लाखले हामी टस अथवा हामी तारबार यहाँ चाहिँ रङरोगन गर्न सक्छौँ। र मेयर साहबले अहिले पनि हाम्रो कुरा भएको छ, अर्को वर्ष पनि म थप्छु भन्नुभएको छ। अर्को वर्ष पनि हामी थप्न लाउँछौँ। मेयर साहबसँग हाम्रो सल्लाह भएर थपेका छौँ। र अर्को कुरा अहिले तत्काललाई यो पुल, अहिले तत्काललाई चाहिँ हामीले फलामको पुल हामीले कुरा भएको छ अहिले भर्खर, र अर्को वर्ष यसलाई चाहिँ बजेट हालेर कजवे, त्यो कजवे भनेको त्यहाँ तल करौदीमा बने जस्तो अनि तल पुतलीखेतमा बने जस्तो कजवे एउटा निर्माण गर्ने भन्ने कुरामा गएको छ। अहिले तत्काल यो फलामको पुललाई चाहिँ यो कतापट्टि फलामहरू रहेको छ र त्यो पुललाई नै ल्याएर यहाँ फिट गर्ने भनेर मेयर साहबले मलाई भन्नुभएको छ। त्यो कुरामा हामी लाग्नेछौँ। र यो बर्खामा पनि अहिले अब खोला यति ठुलो छ, त्यो पुल बनिसकेपछि हामीलाई हिँड्न अब यो वारीपारी गर्नलाई समस्या भएन। यो भवन बन्छ र यसलाई अझै यो भवनमा भन्दा पनि हामीले वार्षिक अब चाहिँ अहिले दिदीले भन्नुभएको छ, क्षेत्रीको छोरो छ, आर्थिक अभावले ऊ इन्जिनियर हुन सकेका छैन, आर्थिक अभाव छ ऊ डक्टर पढ्न सकेका छैन, आर्थिक अभाव छ ऊ म्यानेजमेन्ट पढ्न सकेका छैन भने हामीले एउटा कोष बनाउँ। त्यो कोषबाट हाम्रो गरिब दाजुभाइको छोराछोरीलाई हामीले चाहिँ सहयोग गर्ने, त्यो लेबी हामीले त्यस्तो ठाउँमा सहयोग गर्ने। हामीले हाम्रो दाजुभाइ बनाएपछि अरू समाजको दाजुभाइलाई पनि सहयोग गर्ने, कहीँ गरिब दुखी हुन्छ त्यसलाई क्षेत्री समाजले यति सहयोग गर्यो भन्ने। यो के छ भने हेर्नुहोस्, थोरै थोरै बचायो भने पनि धेरै कुरा हुन्छ। 50-60 रुपियाँ तपाईँ हामीले महिनामा क्षेत्री समाजको नाममा हाल्दाखेरि हामी गरिब भइँदै भएन। त्यो 50 रुपियाँले धेरै काम गर्न सक्छ। हाम्रो छोराछोरी कति ट्यालेन्ट होला होइन, तर के छ आर्थिक अवस्था नहुन सक्छ। डक्टर पढ्नलाई अहिले 50-60 लाख लाग्छ। 50-60 लाख नभए हामीले चाहिँ 5 लाख 10 लाख क्षेत्री समाजले सहयोग गर्न सक्यो भने पनि उसले चाहिँ डक्टर पढ्न पायो। त्यस्तै अरू जातिको बच्चाहरू गरिब छ, गरिबकै कारणले ऊ चाहिँ क्षमता छ, पढ्न पाएको छैन भने तपाईँको त्यसलाई पनि हामीले सहयोग गरौँ। र क्षेत्रीले फराकिलो छाती ठुलो दिल गऱ्यो भने हामी बल्ल क्षेत्री भन्छ। क्षेत्री भनेकै फराकिलो छाती भएको मान्छे, ठुलो उदार दिल भएको मान्छे, देशको लागि लड्ने मान्छे। हाम्रो इतिहास त त्यही त हो, हाम्रो इतिहास त्यही होइन त, त्यही त हो। त्यस कारण यो कुरामा हामी लाग्न जरुरी छ र हाम्रा सन्ततिलाई आउने पुस्तालाई पनि हामीले यो सिकाउँदै जाने हो। र क्षेत्री समाज स्याङ्जा एकबद्ध भएर कुनै राजनीतिक गन्ध नलिकन, कुनै चाहिँ हामीले अरू विचारहरूलाई पर राखेर यहाँ चाहिँ क्षेत्रीको हकहित र सामाजिक हकहितको निम्ति क्षेत्री समाज स्याङ्जा सधैँ एकबद्ध रहोस् भन्ने शुभकामना दिँदै म अन्तिममा यो चाहिँ महान हरितालिका तीजको पावन अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल, जय क्षेत्री।
राजु थापाज्यूलाई शुभकामना मन्तव्यको लागि। यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण र सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई धन्यवाद दिनको लागि क्षेत्री समाज नेपाल जिल्ला कार्य समितिका उपाध्यक्ष श्री भूमिजङ केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज एउटा ब्यानर थपिएको छ मुक्तिनाथ विकास ब्याङ्कको। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडले हामीलाई 15,000 सहयोग पनि गर्यो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो ब्यानर त्यत्तिकै थपिएको होइन, त्यो ब्याङ्कसँग पनि कारोबार गर्नुपर्छ है भनेर थपिएको हो है। त्यसमा पनि हाम्रो नवनृत्यको कार्यक्रम त अब त्यहाँ करिब करिब टुङ्गिन लागेको छ क्या, अरू अरू कार्यक्रम पनि छन्, त्यो कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर थपिन लागेको हो। अब मैले यहाँ एउटा सम्बोधन गर्न छुटाएको छु। यो भवनको लागि जग्गादाता, जग्गा प्रदान गर्नुहुने लेफ्टिनेन्ट कर्नल श्री रामसिंह छेत्रीज्यू, मैले उहाँलाई सम्बोधन गर्न छुटाएको छु। र
आमा सबैजनालाई यो हरितालिका तीजले सबैलाई सुख समृद्धि र सुस्वास्थ्य र सबैजना सुस्वास्थ्य हुनुहोला र सबैजनालाई यस 82 सालको हरितालिका तीजको शुभकामना दिँदै म पनि कार्यक्रम सञ्चालनबाट बिदा हुन चाहन्छु र आजको यस नगर कार्य समितिका अध्यक्ष श्री टेकबहादुर केसीलाई शुभकामना मन्तव्य साथै कार्यक्रमको समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त धन्यवाद। जय क्षेत्री।
आज हामी सदा झैँ तीज पर्व छ, यो तीज पर्व अन्तर्गत दर खाने कार्यक्रममा हाम्रो पुतलीबजार नगर समितिले हजुरहरूलाई यहाँसम्म बोलाएर अनि एउटा जे जस्तो हाम्रो हैसियत छ त्यसरी चाहिँ हामीले चाहिँ अब आफ्नो अमूल्य समयलाई चाहिँ बर्बाद नगरी आजको कार्यक्रमलाई समय दिएर आउनुभएकोमा म धेरै धेरै हृदयदेखि धन्यवाद व्यक्त गर्दै आज यस कार्यक्रममा भव्य र सभ्य बनाउन सहयोग गर्नुहुने सबै सम्पूर्ण चेलीबेटीहरूलाई म हार्दिक धन्यवाद दिँदै अब आजको जुन हाम्रो यो मन्तव्य कार्यक्रम यहीँ भ्याइएको छ र आज हामीहरू चाहिँ हाम्रो चाहिँ तिजको परिकारलाई हामीले सेवा लिनेछौँ। सबैले चाहिँ एकदम खुसी साथ लिइदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दै यस कार्यक्रमको आज अहिले घोषणा के अरे अन्त भएको घोषणा गर्छु। हस्त धन्यवाद। जय क्षेत्रीय।
हुँदैछ एकैछिन है, नातिनु है, एकैछिन नातिनु है, एकैछिन एकछिन। यहाँ यो प्लेट आइदिएको छैन क्या भएर।
जान्छ थपेर आउनु नि फेरि। हो र, अनि चुलो हाल्नु थियो होला।